Okay, good morning everybody, सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो सीए फाउन्डेसनको अकाउन्ट्सको chapter number 5 preparing basic financial स्टेटमेन्टको चाहिँ आज क्लास नम्बर 3 हो है। सो आजको क्लासमा म तपाईँलाई केही कुराहरू डाइरेक्ट पहिला सिकाउँछु, त्यसपछि बल्ल थ्योरीमा जान्छौँ। ओके, किनकि अब मजाले तपाईँलाई थाहा छ के गर्नुपर्छ भनेर होइन, र त्यसको रिजन चाहिँ होइन ठ्याक्क तपाईँले पछि थाहा पाउनुहुन्छ होइन। पहिला त हामीले जुन नर्मली गरिरहेको छौँ त्यो सबैले गर्न सक्नुहुन्छ होइन। एउटा एउटा कुरा हामीले त गरिसकेको छौँ अलरेडी, कसरी कनेक्टेड हुन्छ भनेर। सो आज सिधै हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ। जस्तै ट्रायल ब्यालेन्स दिएको छ भने सिधै प्रफिट एन्ड लस एकाउन्ट बनाउने, त्यसपछि यो ब्यालेन्स सिट बनाउने होइन, र त्यसपछि लेजर अकाउन्टहरू कहाँ कहाँबाट क्लोज भएर आएको छ भने त्यो हिजो पनि गरिसकेको थियौँ, आज पनि हल्का डिस्कसन गर्छौँ। ओके, सो आज म थ्योरीहरू तपाईँलाई यहाँ सबै नोट्सहरूमा त दिएकै छु होइन, तर अब थ्योरीभन्दा पनि सिधै क्वेसनसँग गराउँछु आज है। सो यो क्वेसन हेर्नुहोस् सबैजनाले, यो क्वेसन हेर्नुहोस्। यहाँबाट हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउने र ब्यालेन्स सिट बनाउने। सबैजनाले यो क्वेसन हेर्नुहोस् है, क्वेसन पढ्नु सबैजनाले। यो क्वेसन हामीले अलरेडी गरिसकेको छौँ भन्नाले पढिसकेको छौँ। प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट त गरेको छैन, तर यहाँबाट चाहिँ हामीले केही कुरा चाहिँ बनाएको थियौँ। के कुरा बनाएको थियौँ सर? अलरेडी बनेको छ, हामीले गरेको थियौँ नि त, बिमल्सको यो चेक गरेको थियौँ नि त। एकचोटि सर पढ्नुहोस् है, धेरै डिटेलमा जानुपर्ने, सर के के छ भनेर त्यसमा हेर्नुहोस्। भयो? ओके, धेरै राम्रो। यहाँ हेर्नुहोस् है। So here are the balance of Bimal Subedi account भनेर भनेको छ होइन। यो ट्रायल ब्यालेन्स तपाईँलाई दिएको छ, डेबिट साइड क्रेडिट साइड दुवै साइड 20,050 के अरे 20,500 र 20,500 छ। यहाँबाट हामीले के बनाउँछौँ मानौ profit and loss account prepare, यहाँ ब्ल्याकमा लेखिदिउँ, prepare profit and loss account and balance sheet from the above trial balance. माथि तपाईँले ट्रायल ब्यालेन्स दिएको छ विमलजीको, तपाईँलाई बनाउनु के छ त? प्रफिट एन्ड लस एकाउन्ट बनाउनु छ र ब्यालेन्स सिट बनाउनु छ है। सो म तपाईँलाई केही ट्रान्जेक्सनहरू सोध्छु, यो के हो, एसेट्स हो, लाइबिलिटिज हो। पहिला एसेट्स लाइबिलिटिजहरू एक्सपेन्सेस इन्कमहरू त थाहा छ होला तपाईँलाई होइन, पहिला त्यसको हल्का एक्सप्लेन गरिदिन्छु, त्यसपछि जस्तै इक्जाम्पलको लागि होइन हल्का म या यो क्वेसनसँगै एक्सप्लेन गरिदिन्छु तपाईँलाई होइन, फेरि त्यसमा। सो क्यास एट ब्याङ्क भनेको हाम्रो के हो त? क्यास एट ब्याङ्क भनेको एसेट्स हो है। तपाईँलाई चारवटा अप्सन छ है, एउटा एसेट्स अप्सन भन्नु होला है, एउटा एसेट्स छ, एउटा लाइबिलिटी छ, एउटा इन्कम छ एन्ड एक्सपेन्सेस छ। चारवटा अप्सन छ है। ओके, सो चारैवटा अप्सनमा तपाईँले छान्नु छ कुन छ भनेर है। एसेट्स भनेको के हो त? हाम्रो सम्पत्ति हो जुन फ्युचरमा हामीलाई काम लाग्छ। लाइबिलिटिज भनेको के हो त? हाम्रो दायित्व हो जुन फ्युचरमा अरूलाई पे अफ गर्नुपर्ने हुन्छ है, त्यसले हाम्रो पैसा घट्छ। अर्को कुरा इन्कम भनेको त्यो हाम्रो के भयो त? हामीले जुन बिजनेस गरिरहेको छौँ या डिभिडेन्टहरू कमाइरहेको छौँ त्यहाँबाट हाम्रो इन्कम हो होइन। ओके, र एक्सपेन्सेस भनेको हाम्रो खर्च भइहाल्यो है। ओके, सो इन्कम भनेको सेल्सहरू भयो, केहीबाट हामीले पैसा कलेक्ट गरेको छौँ, इन्ट्रेस्ट इन्कम आएको छ, त्यो सबै इन्कममा आउँछ। एक्सपेन्सेस भनेको जति पनि खर्च भएको छ सबै आउँछ यस। त्यसपछि एसेट्समा तपाईँको जति पनि सम्पत्ति छ, ल्यान्ड बिल्डिङहरू भयो, फर्निचरहरू भयो, फिटिङ्स भयो, क्यास भयो होइन, इन्भेन्ट्री भयो, डेटर्स भयो, यो सबै एसेट्स भयो। लाइबिलिटिजमा तपाईँको केही कुरा पे अफ गर्नुपर्छ, जस्तै ट्रेड पेएबल भयो होइन, ब्याङ्कको ओभरड्राफ्ट भयो, ब्याङ्क लोन भयो है, जस्तै जस्ट लङ टर्म लाइबिलिटिजहरू जस्तै डिभेन्चरहरू भयो, बोन्ड्सहरू भयो, योहरू भनेको पनि लाइबिलिटिज हो लङ टर्मको लागि। लङ टर्मको लागि डिभेन्चर इस्यु गर्छौँ, बोन्ड इस्यु गर्छौँ, त्यहाँबाट पैसा कलेक्ट गर्छौँ होइन। सो त्यो कुरा एउटा एउटा कुरा म पछि बुझाउँदै जान्छु यो के हो त्यो कुराहरू आएपछि। ओके, सो त्यो कुराहरू र क्यापिटल, यसमा चाहिँ तपाईँको ब्यालेन्स सिटमा एउटा क्यापिटल पनि आउँछ हैन इक्विटी साइडमा, सो त्यो पनि छुट्याऊँ है। क्यापिटल, एक्सपेन्सेस, क्यापिटल र अर्को ड्रइङ्स है, यति कुरा तपाईँले छुट्याउनु छ। सो यहाँ हेर्नुहोस्, क्यास एट ब्याङ्क भनेको के हो त सर? एसेट्स हो। एसेट्स लेखिदिउँ म, यस एसेट्स लेखिदिउँ है। सिम्पली ट्रायल ब्यालेन्सबाट हामीले प्रफिट एन्ड लस एकाउन्टमा कसरी जान्छौँ, त्यसपछि ब्यालेन्स सिटमा कसरी जान्छौँ, ठ्याक्क म एकदम मजाले गराउँछु है। सो त्यही भएर तपाईँले हैन सुरुमा माइन्ड मेकअप हामीले के भनेर सोच्नुपर्छ ट्रायल ब्यालेन्समा, त्यो म सोच्न लगाउँदैछु है। सो ट्रायल ब्यालेन्समा म के गर्दैछु त, हामी के गर्दैछौँ, खालि छुट्याउँदैछौँ कुन कुन ट्रायल, जस्तै कुन एसेट्स हो, कुन लाइबिलिटिज हो, कुन इन्कम हो, कुन एक्सपेन्सेस हो, कुन क्यापिटल हो, कुन ड्रइङ हो, यो कुराहरू हामीले छुट्याउँदैछौँ। ओके, सो यसरी तपाईँले सोच्नुभयो भने एकदमै सजिलो हुन्छ गर्नको लागि है। सो त्यही भएर यसरी छुट्याउँदैछु। क्यापिटल भनेको हाम्रो अलरेडी क्यापिटल छ हैन, क्यापिटल भनेको इक्विटी भइहाल्यो, capital or equity. Okay, bank loan भनेको के हो? ब्याङ्क लोन लाइबिलिटिज है। ओके, सो म कलरहरू छुट्याइदिन्छु बरु हैन। ब्याङ्क लोन भनेको लाइबिलिटिज, यो क्यापिटल भनेको पनि ब्लूमै लेखिदिन्छु म, क्यापिटल अर इक्विटी। यो तरिकाले सोच्नुभयो भने एकदमै सजिलो हुन्छ। यो पनि के अरे लाइबिलिटिज, एल लेखिदिउँ है, लाइबिलिटिजलाई एल लेखिदियो, एसेट्सलाई ए लेखिदिउँ है, एसेट्सलाई ए लेखिदिउँ। त्यसपछि पर्चेज भनेको एक्सपेन्सेस, एकदम सही कुरो। पर्चेज भनेको के हो त? एक्सपेन्सेस है, पर्चेज भनेको एक्सपेन्सेस, एक्सपेन्सेसलाई हामीले पिङ्कमा लेखिदिउँ ल, एक्सपेन्सेस। ट्रेड पेएबल्स भनेको, ट्रेड पेएबल्स लाइबिलिटिज, एकदम सही भन्नुभयो हैन, लाइबिलिटिज। ट्रेड पेएबल्स भनेको के हो त? लाइबिलिटिज हो। ओके, रेन्ट भनेको एक्सपेन्सेस, एक्सपेन्सेस है। सप फिटिङ्स भनेको एक्सपेन्सेस, एक्सपेन्सेस हो, स्योर हुनुहुन्छ? सप फिटिङ्स एक्सपेन्सेस कि एसेट्स? ओके, एकछिन सोच्नुहोस्, सप फिटिङ भनेको के हुन सक्छ? एक्सपेन्सेस कि एसेट्स? ओके, यसलाई छोडिदिउँ अहिलेको लागि है। ओके, कसैको एक्सपेन्सेस आइरहेको छ, कसैको एसेट्स आइरहेको छ, सो यसलाई हामीले छोडिदिउँ है, सब फिटिङ्स, ठिक छ। त्यसपछि सेल्स, सेल्स भनेको इन्कम, यस सेल्स भनेको इन्कम हो सर, यस इन्कम हैन, ए सब फिटिङ्स त्यो छोडिदिउँ, इन्कम। त्यसपछि ट्रेड रिसिभेबल्स, ट्रेड रिसिभेबल्स भनेको सर एसेट्स हो, यस सही कुरा हो, एसेट्स हो। ब्याङ्क लोन इन्ट्रेस्ट हैन, एक्सपेन्सेस भइहाल्यो, यस भनेपछि यो एक्सपेन्सेस भइहाल्यो। अदर एक्सपेन्सेस भनेको एक्सपेन्सेस नै भयो, ड्रइङ्स भनेको तपाईँको ड्रइङ्समै आयो हैन। ओके, अब सब फिटिङ्स भनेको हेरौँ है, यो 2000 कुन कन्टेक्स्टमा भनेको, जस्तै ओके एकचोटि सबैजनाले यो सब फिटिङ भनेको कसैले एक्सपेन्सेस भन्नुभयो त्यो किन भन्नुभयो, कसैले एसेट्स भन्नुभयो त्यो किन भन्नुभयो, त्यो भन्नुहोस्। कसैले एक्सपेन्सेस भन्नुभयो त्यो एक्सपेन्सेस किन हो हैन, र कसैले एसेट्स भन्नुभयो त्यो एसेट्स किन हो? Expenses repair and maintenance, okay. अरू जसले एसेट्स भन्नुभयो त्यो एसेट्स किन हो? जसले एसेट्स भन्नुभयो त्यही किन एसेट्स भन्नुभयो?
रिपेयर बुझेर भनेको ए non current items, non current items, non current items furniture and fittings भनेर सोचेर त्यो भन्नुभयो हैन, फर्निचर एन्ड फिटिङ्स भनेर त्यही सोचेर भन्नुभएको यो फर्निचर एन्ड फिटिङ्स होला भनेर हो। ओके, एकैछिन है, यो हल्का भिडियो यो प्रब्लम आइरहेको रहेछ, एकैछिन। ओके, मिल्यो जस्तो छ, भिडियो त अड्किरहेको छैन है। ओके, यहाँ हेरौँ है, हामीले प्रफिट एन्ड लस एकाउन्ट भनौँ। सब फिटिङ्स भनेको तपाईँको फिटिङ्स एन्ड फर्निचर, फिटिङ्सहरू भनेको कस्तो हो भनेपछि तपाईँको फर्निचर जस्तै के, फर्निचर भनेको अलि ठुलो ठुलो सामान भयो, तर फिटिङ्स भनेको सानो सानो सामान कतै लगाउने, सो यसलाई एसेट्स मान्ने हो। ओके, रिपेयर भनेको छैन यसमा, मेन्टेनेन्स भनेको छैन। सो कसैले यदि रिपेयर एन्ड मेन्टेनेन्स भनेर भन्नुभएको छ, यो एक्सपेन्सेस हो भनेपछि रिपेयर मेन्टेनेन्स भनेको छैन, सबको फिटिङ भनेको छ। सबको फिटिङ भनेको हामीले यो नबुझ्ने कि ए पसलको चाहिँ कतै फिटिङ गरिरहेको छ भने होइन, त्यो पर्मानेन्ट नि, जस्तै एउटा दराज फिट गर्यो है, सो त्यो भनेको एउटा सब फिटिङ जस्तो भयो कि। ओके, सो कुरा बुझ्नुभयो। सो यो भनेको तपाईँको एसेट्समा काउन्ट हुन्छ सब फिटिङ है। ओके, फर्निचर एन्ड फिटिङ्स जस्तै हो, तपाईँको एसेट्सहरूमा फर्निचर एन्ड फिटिङ्स आउँछ नि, सो त्यो फिटिङ्सवाला भनेको सब फिटिङमा आउँछ। ओके है, कुरा बुझ्नुभयो। सो अब हामीले प्रफिट एन्ड लस एकाउन्ट पनि बनाऊँ र ब्यालेन्स सिट पनि बनाऊँ। प्रफिट एन्ड लस एकाउन्टमा के के आउँछ त? यस फर्निचर एन्ड फिक्सर्स पनि हुन्छ, फिटिङ्स पनि हुन्छ, त्यस्तै हुन्छ, फर्निचरकै टाइपमा हुन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, हामीले प्रफिट एन्ड लस एकाउन्टमा बनाउँदाखेरि के के आउँछ त? इन्कम आउँछ, एक्सपेन्सेस आउँछ हैन। यस, इन्कम आउँछ, एक्सपेन्सेस आउँछ है। सो प्रफिट एन्ड लस एकाउन्टमा त्यति मात्र हाल्छौँ, बाँकी सबै कहाँ जान्छ त? ब्यालेन्स सिटमा जान्छ। यस, प्रफिट एन्ड लस एकाउन्टमा इन्कम एक्सपेन्सेस हालेर चाहिँ हामीले के गर्छौँ? प्रफिट निकाल्छौँ हैन, र त्यो प्रफिट पनि ब्यालेन्स सिटमा जान्छ। सो एकदम मजाले कनेक्ट गर्छु म। यहाँ हेर्नुहोस् है, पहिला प्रफिट एन्ड लस एकाउन्ट बनाऊँ। प्रफिट एन्ड लस एकाउन्ट सुरुमा पहिला पहिला हामीले ट्रेडिङ एकाउन्ट बनाउँथ्यौँ, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट बनाउँथ्यौँ। सो ट्रेडिङ एकाउन्ट किन बनाउँथ्यौँ भनेपछि फ्याक्ट्रीभित्रको खर्च हैन, त्यो भनेको ट्रेडिङ एकाउन्टमा आउँथ्यो, जस्तै पर्चेज भयो, फ्याक्ट्रीभित्रको अब लेबरहरूलाई वेजेस दियो। ओके, सो त्योहरू भनेको ट्रेडिङ एकाउन्टमा आउँथ्यो। अहिले हामीले सिधै profit and loss statement account बनाएर सबै त्यसैमा हालिदिन्छौँ, तर ग्रस प्रफिट र नेट प्रफिट हामीले बुझ्नुपर्ने कुरा हो। सो त्यही भएर चाहिँ फ्याक्ट्रीभित्र जुन पनि खर्च भएको छ त्यहाँ सेल्स आयो, ट्रेडिङ एकाउन्टमा के के आउँथ्यो त? सेल्स आउँथ्यो, यतातिर पर्चेज आउँथ्यो, त्यसपछि फ्याक्ट्रीमा जे पनि अब एक्सपेन्सेस भएको छ त्यो भनेको तपाईँको ट्रेडिङ एकाउन्टमा आउँथ्यो। त्यहाँबाट चाहिँ ग्रस प्रफिट आउँथ्यो, ओभरअल प्रफिट कति भएको छ। र प्रफिट एन्ड लसमा चाहिँ तपाईँको अफिसियल खर्चहरू जस्तै स्यालेरी भयो, रेन्ट भयो, बाँकी सबै खर्चहरू सबै तपाईँको प्रफिट एन्ड लस एकाउन्टमा आउँथ्यो, त्यहाँबाट तपाईँको नेट प्रफिट आउँथ्यो। अहिले चाहिँ हामीले एउटैमा गरिरहेको छौँ। ओके, सो यहाँ हेरौँ है, केही नबुझ्यो भने मजाले सोध्नुहोस् है। Particulars, amount, particulars, अमाउन्ट डेबिट क्रेडिट यतातिर छ हैन। सो यसमा हामीले इन्कम हेरौँ, पहिला यता क्रेडिट साइडमा राखिदिउँ हैन। सो इन्कम भनेको कतिवटा छ त? इन्कम भनेको एउटा मात्रै हेरिरहेको छौँ, सेल्स हेरिरहेको छौँ हैन। सो त्यही भएर यो इन्कम भनेको कुन साइडमा छ त? यहाँ हेर्नुहोस् है, सेल्स भनेको कुन साइडमा छ? क्रेडिट साइडमा छ, भनेपछि हामीले क्रेडिट साइडमा हालिदिन्छौँ। ओके, सेल्स कति छ त? सेल्स भनेको तपाईँको 12,500। सो 12,500 को हामीले सेल्स गरेको छौँ, बाई सेल्स लेखिदिउँ, बाई सेल्स है। त्यसपछि 12,500 गरेको छौँ। त्यसपछि यता डेबिट साइडमा राखौँ जति पनि एक्सपेन्सेसहरू छ, एक्सपेन्सेस छ त्योहरू। एक्सपेन्सेसमा के के छ? जस्तै पर्चेज भयो हैन। सो टु पर्चेज भनेको 5,000, 5,000। त्यसपछि एक्सपेन्सेस भनेको कति छ? रेन्ट, टु रेन्ट, रेन्ट भनेको कति छ? 3,500। त्यसपछि ट्रेड रिसिभेबल छैन, ब्याङ्क लोन इन्ट्रेस्ट, यो पनि एक्सपेन्सेस हो। सो यो कति छ? 1,900। टु ब्याङ्क लोन इन्ट्रेस्ट यो कति छ? 1,900। त्यसपछि other expenses, to other expenses, to other expenses कति छ यो? 1,500। यहाँ हेर्नुहोस्, प्रफिट एन्ड लस अकाउन्टमा यहाँ माथिको इन्ट्री हेरेर र तलको हामीले जुन बनाएको छौँ त्यो हेरेर केही छुटेको छ? केही छुटेको छ? केही छुटेको छ? Bank loan interest, bank loan interest यहाँ छ त। ब्याङ्क लोन इन्ट्रेस्ट हामीले यो अमाउन्ट गलत लेखेको छौँ कि ठिकै छ त। ब्याङ्क लोन इन्ट्रेस्ट यहाँ छ त। यो कति हो? माथि तल भएछ कि क्या हो? ब्याङ्क लोन इन्ट्रेस्टको 1,900 हामीले लेखिदिएको छौँ त। यो माथि तल भएको रहेछ। ब्याङ्क लोन इन्ट्रेस्ट भनेको 100 रहेछ, 1,900 होइन 100 रहेछ, 100 रहेछ। र अदर एक्सपेन्सेस भनेको कति छ? यो 1,900 हो हैन। यो हल्का माथि तल भइसकेको छ क्वेसनमा। यो सबसे तल भनेको पक्कै ड्रइङ्स हो, त्यसपछि यो 1,900, त्यसपछि ब्याङ्क लोन इन्ट्रेस्ट 100। ओके, अब ठिक छ हैन, अमाउन्ट मिस्टेक रहेछ। यस, अरू कुनै छुटेको छ? अब छुटेको छैन है। यहाँ हेर्नुहोस् है, हामीले के गर्यौँ त प्रफिट एन्ड लस अकाउन्टमा सिम्पली इन्कम जति छ एक्सपेन्सेस जति छ त्यति मात्र हामीले रेकर्ड गरेको, अरूलाई हामीले छुँदै छोएनौँ है। यहाँ हेर्नुहोस् है, अब सबसे सुरुमा यो सेल्स कहाँबाट आयो त? सेल्समा जस्तै कुनै पनि सेल्स हामीले इन्ट्री गर्यो भने के को इन्ट्री गर्छौँ त? जस्तै क्यासबाट सेल्स गरेको छौँ भने cash account debit to sales account गर्छौँ है। अब त्यो सेल्स हामीले हिजो के पढेको थियौँ त? कुनै पनि इन्कम र कुनै पनि एक्सपेन्सेसको ब्यालेन्स बिडी ब्यालेन्स सिडी हुँदैन, त्यो क्लोजिङ गरेर तपाईँले क्यारी फरवर्ड या ब्रड डाउन गर्दैनौँ। किन गर्दैनौँ? किनकि त्यो इन्कम र त्यो एक्सपेन्सेसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। ओके, सो जुन ब्यालेन्स सिडी गर्नुहुन्छ नि त्यो ब्यालेन्स सिडी नगरेर to profit and loss account हामीले लेजर एकाउन्टमा बनाइदिन्छौँ। जस्तै इक्जाम्पलको लागि यो एउटा सेल्स छ है, इक्जाम्पलको लागि सबैजना हेर्नुहोस् है। जस्तै यो एउटा सानो सेल्सको मात्र बनाएँ मैले, यो सेल्स एकाउन्ट छ है, सेल्स एकाउन्ट। अब कुनै पनि मानौ 50,000 को सेल्स गरेको छ या कतिको सेल्स छ? 12,500, 12,500 को सेल्स गरेको छ हैन। मानौ अब क्यासमा सेल्स गरेको छ, इक्जाम्पलको लागि क्यासमा सेल्स गरेको छ भने त्यसको पहिलो जर्नल इन्ट्री के हुन्छ त? Cash account debit to sales account हो। Cash account debit to sales account भनेपछि सेल्स भनेको क्रेडिट भयो भनेपछि हामीले टु क्यास एकाउन्ट भनेर 12,500 यहाँ राख्छौँ लेजरमा, 12,500 हो कि होइन? यस, यति राख्छौँ। अब अरू त कुनै सेल्सको इन्ट्री छैन, सेल्सको कुनै पनि इन्ट्री छैन भनेपछि हामीले हिजो के भनेको थियौँ? कुनै पनि इन्कम र कुनै पनि एक्सपेन्सेसको हामीले ब्यालेन्स सिडी क्यारी डाउन र ब्रड फरवर्ड हामीले गर्दैनौँ, ब्यालेन्स होइन सिडिबिडी गर्दैनौँ। सो त्यही भएर हामीले यसलाई के गर्छौँ त, अब ब्यालेन्स त छ, मिलाउनु त पर्यो। सो त्यही भएर हामीले के गर्छौँ, by profit and loss account गरेर 12,500 गरिदिन्छौँ। यसको मिनिङ के हो त, हामीले जुन यो 12,500 छ नि त्यो प्रफिट एन्ड लस अकाउन्टमा अब पठाइसक्यौँ। सो त्यही भएर जब तपाईँले by profit and loss account गर्नुभयो त्यतिमै तपाईँको सेल्स हैन, यो by profit and loss account गर्दाखेरि यो किन गर्नुभयो त, तपाईँले अर्को इन्ट्री, जस्तै पहिलो इन्ट्री के थियो त, cash account debit to sales account है, टु सेल्स एकाउन्ट 12,500। अब जब तपाईँले हैन यहाँ सिडी जुन थियो ब्यालेन्सिङ फिगर मिलेको थिएन, यहाँ प्रफिट एन्ड लस अकाउन्ट भन्नुभयो, यसको मिनिङ तपाईँले के भन्नुभयो त, तपाईँले भन्नुभयो हामीले अर्को जर्नल इन्ट्री पोस्ट गरेको छौँ। इक्जाम्पलको लागि के पोस्ट गरेको छौँ भनेपछि तपाईँको यहाँ जुन सेल्स हाम्रो क्रेडिट भएको थियो यसलाई अब डेबिट गरिदियौँ हामीले, सेल्स एकाउन्ट डेबिट, त्यसपछि to profit and loss account हामीले गरिदियौँ। कति त 12,500, 12,500। So profit and loss account भनेको 12,500 क्रेडिटमा गयो, त्यही भएर प्रफिट एन्ड लस अकाउन्टको क्रेडिटमा 12,500 आएको छ। केबाट क्रेडिट भएको छ त, सेल्सबाट क्रेडिट भएको छ। सो त्यही भएर यो सेल्स र यो सेल्स कट्यो, डेबिट र क्रेडिट कट्यो, त्यो इन्ट्री अब कहिले पनि हुँदैन, किनकि दुवैको ब्यालेन्स भनेको निल भइसक्यो। एउटा डेबिट गरेको छौँ सेल्स, अर्को क्रेडिट गरेको छौँ सेम अमाउन्टले, भनेपछि यिनीहरू दुवैको ब्यालेन्स भनेको निल भयो र बाँकीको ब्यालेन्स 12,500 गयो प्रफिट एन्ड लस अकाउन्टमा। सो जब तपाईँले प्रफिट एन्ड लस अकाउन्टमा क्रेडिट साइडमा 12,500 गर्नुहुन्छ, सेल्सको इन्ट्री सकिसकेको हुन्छ। कुरा बुझ्नुभयो सबैजनाले? त्यही भएर प्रफिट एन्ड लस अकाउन्ट पनि ledger, yes profit and loss account पनि लेजर नै हो। ओके, सो जति पनि जेनरल लेजरहरू छ, प्रफिट एन्ड लस अकाउन्ट भनेको लेजर हो र statement of profit and loss account उस्तै उस्तै हो कि है। ओके, सो त्यही भएर जब तपाईँले यहाँ सेल्स राख्नुभयो नि 12,500 भनेपछि यो सेल्सको इन्ट्री दुईचोटि हामीले एकचोटि सुरुमा क्रेडिट राखेको थियौँ, फेरि प्रफिट एन्ड लस अकाउन्टमा जब हामीले पठायौँ यो फेरि डेबिट साइड राखिदियौँ। सो त्यही भएर कुनै पनि अब सेल्सको लेजर चाहिँ आउँदैन, किनकि त्यसको ब्यालेन्स निल भइसक्यो। जति पनि ब्यालेन्स थियो त्यो हामीले प्रफिट एन्ड लस अकाउन्टमा पठाइसक्यौँ। कुरा बुझ्नुभयो? सो त्यही भएर हामीले यहाँ by BD, by CD, by BD गर्दै या टु बिडी गर्दैनौँ, नत्र हामीले जस्तै यो एसेट्स भएको भए, लाइबिलिटिज भएको भए होइन, जस्तै के गर्थ्यौँ त, बाई सिडी गरेर गर्थ्यौँ, त्यसपछि यता टु बिडी गरेर गर्थ्यौँ होइन, र ओपनिङ ब्यालेन्स नेक्स्ट इयरको आउँथ्यो। तर यो त हामीले प्रफिट एन्ड लस अकाउन्टमा पठाउँछौँ। किन पठाउँछौँ थाहा छ? किनकि हामीलाई प्रफिट निकाल्नु छ। इन्कम र एक्सपेन्सेस जति पनि कमाएको छौँ, जति पनि खर्च गरेको छौँ, के प्रफिट त्यहीँबाट आउने हो? जति पनि कमाएको छौँ, जति पनि खर्च गरेको छौँ, के प्रफिट भनेको त्यहीँबाट त आउने हो नि। हामीले बिजनेस किन गर्छौँ? बिजनेस किन गर्छौँ? प्रफिट कमाउनको लागि, पैसा कमाउनको लागि होइन, नाफा कमाउनको लागि हो कि होइन? सो त्यही भएर त्यो बिजनेसको मेन पर्पज के हो त? जति पनि किन्ने, जति पनि बेच्ने। सो त्यो किन्ने भनेको एक्सपेन्सेसमा गयो, बेच्ने भनेको इन्कममा गयो। सो त्यही भएर बाँकी हामीले एसेट्स लाइबिलिटिजहरू यो बिजनेस को लङ टर्मको लागि हामीले लिन्छौँ। जस्तै पैसा होइन, एसेट्स हामीले जति पनि कलेक्ट गर्छौँ नि त्यो लङ टर्मको लागि युज गर्छौँ। लङ टर्मको लागि त्यसको डेप्रिसिएसन चार्ज हुन्छ प्रफिट एन्ड लस अकाउन्टमा। किन? जस्तै एसेट्स कुनै पनि हामीले किन्यौँ भनेपछि, जस्तै एउटा फर्निचर किन्यो है, फर्निचर किन्यो त्यो चल्छ 10 वर्ष है। अब 1 लाखको फर्निचर छ, त्यो चल्छ 10 वर्ष भनेपछि हामीले 10 वर्ष चलाउँछौँ यो फर्निचर 1 लाखको। सो त्यही भएर हामीले हरेक वर्षको जति युज गरेको छौँ त्यति मात्र अमाउन्ट हामीले एक्सपेन्सेसमा क्लेम गर्नुपर्छ। सबै कुरा एकैचोटि पर्चेजमा लेख्नु हुँदैन, किनकि त्यो इयरको तपाईँको प्रफिट मिसलिड हुन सक्छ या लस मिसलिड हुन सक्छ। ओके, जस्तै फर्निचर हामीले 10 वर्षको लागि किन्यो, तर हामीले अब यो वर्ष युज गरेको छौँ भनेपछि 10 लाख डिभाइडेड बाई 10 भनेको 10,000 हुन्छ। सो एक वर्षमा हामीले त्यो 1 लाखबाट कति युज गरेको छौँ त फर्निचरबाट 10,000को मात्र युज गरेको छौँ। सो त्यही भएर त्यो डेप्रिसिएसन हामीले यदि कहिले डेप्रिसिएसन भयो भने त्यही भएर यता डेप्रिसिएसन पनि टु डेप्रिसिएसन हामीले ल 10,000 यता राखिदिन्छौँ भनेर। ओके, सो त्यो युज भएको हो, त्यति वेस्टेज गइसक्यो, अब त्यतिको युज गरिसक्यो, अब त्यति भ्यालुएसन छैन, कम भ्यालुएसन भइसक्यो भनेर त्यही भएर यता डेप्रिसिएसन पनि युज गर्छौँ। ओके, सो बेसिक भनेको हामीले प्रफिट कमाउनुको लागि हो। सो त्यही भएर इन्कम र एक्सपेन्सेस हामीले प्रफिटमा गर्छौँ र त्यहाँबाट चाहिँ हामीले नेट प्रफिट कति आएको छ त्यो रेकर्ड गर्छौँ र त्यो भनेको तपाईँको ब्यालेन्स सिटमा जोडिन्छ, किनकि त्यसले तपाईँको भ्यालुएसन बढाउँछ। प्रफिट कमाउनु भएको छ भने तपाईँले जुन पैसा लगानी गर्नु भएको छ त्यसमा अझ जोडिन्छ, ए तपाईँको अझ यति क्यापिटल भयो। यदि लस गर्नु भएको छ भने तपाईँको क्यापिटलबाट घटिहाल्छ, किनकि तपाईँको बिजनेसको भ्यालु घट्ने हो है। सो त्यही भएर यहाँ हेर्नुहोस् है। र ग्रस प्रफिटको कुरा मैले गरेको थिएँ अघि। ग्रस प्रफिट भनेको के हो त? फ्याक्ट्रीवाला एक्सपेन्सेस, जुन पहिला हामीले ट्रेडिङ अकाउन्टमा गर्थ्यौँ है। सो यो सेल्स र यहाँ पर्चेज हैन, फ्याक्ट्रीमा के गरेको छ त? यो पर्चेज मात्रै गरेको छ। रेन्ट भनेको अफिसको लागि तिर्नु, फ्याक्ट्री र अफिस भनेको छुट्टै छुट्टै हुन्छ। कुनै पनि कम्पनीमा फ्याक्ट्री भनेको कस्तो हो भनेपछि कुनै पनि सामान उत्पादन गर्ने ठाउँ भनेको फ्याक्ट्री हो। अफिस भनेको कस्तो हो भनेपछि त्यो अकाउन्टिङ गर्ने ठाउँ के है। सो त्यही भएर अकाउन्टेन्टहरू जस्तै अडिटरहरू त्योहरू भनेको सबै अफिसियल खर्चहरू हो। फ्याक्ट्रीको खर्च भनेको जस्तै वेजेसहरू भयो, वेजेस भनेको लेबरलाई हामीले जुन दिन्छौँ है। र फ्याक्ट्रीको जस्तै फ्याक्ट्रीको रेन्ट भयो भने त्यो भयो, क्यारेज इनवर्डहरू भयो, जस्तै फ्याक्ट्रीमा ल्याउने खर्च भयो, पर्चेजहरू भयो, त्यो सबै भनेको फ्याक्ट्रीको खर्च हो। सो यो सेल्स हैन, पख्नुहोस्, यो सेल्स माइनस यो पर्चेज गरिदियो भने तपाईँको ग्रस प्रफिट आउँछ। ओके, ग्रस प्रफिट आउँछ र त्यसपछि ग्रस प्रफिटबाट तपाईँले रेन्ट घटाउने, यो लोनको इन्ट्रेस्ट घटाउने, अदर एक्सपेन्सेस घटायो भने तपाईँको नेट प्रफिट आउँछ। के सबैजनाले बुझ्नुभयो? यस, डाइरेक्ट एक्सपेन्सेस, फ्याक्ट्रीको एक्सपेन्सेस भनेको डाइरेक्ट हो र अफिसको एक्सपेन्सेस भनेको इन्डाइरेक्ट हो है। अफिसको अब जति पनि स्टाफ राखेको छौँ त्यसको स्यालेरी दिन्छौँ, अफिसको रेन्ट दिन्छौँ होइन, त्योहरू भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो, फ्याक्ट्रीसँग रिलेटेड छैन। ओके, सो त्यो कुरा। सो यहाँबाट कुरा बुझ्नुभयो होइन। यस्तै गरी जसरी सेल्सको हामीले गरेको छौँ नि त्यस्तै गरी यिनीहरूको पनि प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्छौँ। जस्तै म कुनै एक्सपेन्सेसको पनि तपाईँले गरेर देखाइदिन्छु है। मानौ यहीँ गरिदिउँ, योहरू मेटिदिनुपर्छ कि यो रहन दिउँ? यो जुन लेखेको छु योहरू मेटिदिउँ कि रहन दिउँ तपाईँहरूको नोट्समा? इरेज गरिदिनु। ओके, सो यो भनेको इरेज गरिदिएँ मैले है। जस्तै सेल्सको तपाईँहरूले बुझिहाल्नुभयो। म एउटा एउटा जर्नल इन्ट्री गरेर गराउँदैछु किनकि तपाईँले कन्सेप्ट थाहा हुनुपर्छ कहाँबाट ल्याएको हो भनेर। ओके, अब जस्तै सेल्सको हामीले गऱ्यौँ त्यसै गरी यतातिर गरौँ है, यतातिर गरौँ, जस्तै रेन्टको गरौँ है, मानव रेन्टको गरौँ, रेन्ट अकाउन्ट, रेन्टको अकाउन्ट हामीले बनाइरहेको छौँ। अब हामीले रेन्ट तिर्यो, मानव क्यासमा रेन्ट तिर्यो, कति छ रेन्ट? 3500। रेन्ट क्यासमा तिर्यो 3500 भनेपछि फर्स्ट इन्ट्री के हुन्छ? रेन्ट पेड इन क्यास, मानव क्यासमा तिरेको छ 3500। सो यसको इन्ट्री के हुन्छ? Rent account debit to cash account होइन? Yes sir, rent account debit to cash account 3500। अब यहाँ हेर्नुहोस् होइन, 3500 भनेपछि यो तपाईँले के गर्नुभयो, rent account debit to cash account छ भनेपछि तपाईँले यसलाई लेजरमा, यो जर्नललाई लेजरमा पोस्ट गर्दाखेरि के गर्नुहुन्छ त? रेन्ट भनेको डेबिट साइड भएको छ, सो त्यही भएर 3500 तपाईँले डेबिट साइडमा राख्नुहुन्छ। केबाट भएको छ त? टु क्यासबाट भएको छ 3500। यस हो कि होइन? यस, ठिक छ, यो हुन्छ। अघिको इन्ट्री मैले के गरेको थिएँ एकचोटि, सेल्सको हामीले के गरेको थियौँ? सेल्सको जस्तै cash account debit to sales, sales गर्यो भनेपछि यता अघिको इन्ट्री मैले उल्टा गरेको छु जस्तो छ, तपाईँहरूले हेर्नु भएन क्या? पक्नुहोस् त एकैछिन है। सेल्सको लेजर पोस्टिङ हामीले गलत गरेको थियौँ क्या? ए सेल्स एक ठिक छ, ठिक कहाँ छ? सेल्सको पोस्टिङ हामीले गलत गरेको छ यहाँ होइन, यो यता साइडमा हुनुपर्छ, तपाईँले ध्यान दिनु भएन। सेल्स एकाउन्ट क्रेडिट छ नि त, सेल्स भनेको यतातिर हुनुपर्छ, बाई क्यास हुनुपर्छ होइन, त्यही भएर म सोच्दैछु बाई क्यास हुनुपर्छ होइन। यस, अघि कसैले ध्यान दिनु भएन। ओके, सो यो कुराहरू ध्यान दिने बाई होइन। यो सेल्स भएको छ भने सेल्स एकाउन्ट बनाउँदाखेरि सेल्स एकाउन्ट क्रेडिट भएको छ भनेपछि बाई क्यास यतातिर हुन्छ 12,500 है। र यो ब्यालेन्स हामीले to profit and loss account यसरी।
12,500 यसरी सिफ्ट गर्छौँ। ओके, कुरा बुझ्नुभयो है? Okay, so to profit and loss account गर्छौँ भनेपछि यो प्रफिट एन्ड लस अकाउन्टको हामीले के क्रेडिट साइडमा गरिदियौँ हैन। To profit and loss account भनेको क्रेडिट साइडमा भयो, सो त्यही भएर यता क्रेडिट साइडमा बाई सेल्स अकाउन्ट हुन्छ। ओके, यसको अर्को इन्ट्री भनेको के भइहाल्छ, इन्ट्री चाहिँ ठिक थियो हैन, यो पोस्टिङ मात्र यो गलत लेखेको थियौँ, रङ साइडमा लेखेको थियौँ। ओके, सो यो मैले हटाइदिएँ। अब त्यो लेजर एकाउन्टको पोस्टिङ मात्र रङ साइडमा गरेको थियौँ, बाँकी इन्ट्री ठिक थियो। सो यहाँ हेर्नुहोस्, त्यसपछि मानव रेन्ट छ, रेन्ट पे गर्नुभयो भनेपछि रेन्ट एकाउन्ट बनाउनुहुन्छ 3500, मानव क्यासमा पे गर्नुभयो। सो यसको इन्ट्री के हुन्छ त, Rent account debit to cash account. म यसमा किन टाइम लगाउँदैछु, किनकि यो कुराहरू बुझ्यो भने तपाईँले कहिले पनि समस्या हुँदैन कि है। सो त्यही भएर 3500 3500 है। सो रेन्ट एकाउन्ट छ भनेपछि यो रेन्ट एकाउन्ट भनेको डेबिट छ भनेपछि यतातिर to cash account, to cash account 3500 राखिदिन्छौँ। अब यो भनेको हाम्रो एक्सपेन्सेस हो हैन। सो एक्सपेन्सेसको सिडिबिडी त हुँदैन, क्यारी डाउन ब्रड फरवर्ड त हुँदैन। सो त्यही भएर हामीले के गर्छौँ त, यसलाई केमा ट्रान्सफर गरिदिन्छौँ त, by profit and loss account, by PL account. Okay, यसको 3500 भनेको पिएल एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। सो पिएल एकाउन्ट भनेको हामीले नेक्स्ट इन्ट्री त्यसो भए के गर्यौँ त, रेन्टलाई हामीले क्रेडिट साइड गरिदियौँ। So profit and loss account debit to rent account 3500 3500। So त्यही भएर प्रफिट एन्ड लस अकाउन्ट भनेको यो डेबिट साइड गएको छ। सो यतातिर रेन्ट आयो प्रफिट एन्ड लस अकाउन्टको, केबाट डेबिट भएको छ त, रेन्टबाट। सो टु रेन्ट एकाउन्ट भयो है। र यहाँको रेन्ट 3500, यो 3500 र यो 3500 भनेको क्यान्सल भइहाल्यो, रेन्ट डेबिट र रेन्ट क्रेडिट। के कुरा बुझ्नुभयो? सो त्यही भएर यो इन्ट्रीहरू क्यान्सल भयो। अनि बल्ल यहाँ रेन्ट आइसकेपछि तपाईँले के बुझ्नुहोस्, प्रफिट एन्ड लस एकाउन्टको लेजरमा कुनै पनि इन्ट्री आइसकेको छ भने बाँकी इन्ट्री चाहिँ क्यान्सल भइसकेको छ भनेर बुझ्ने कुरा बुझ्नुभयो? हामीले बुझ्यौँ होइन, बाँकी इन्ट्री त्यो निल भइसकेको छ। प्रफिट एकाउन्ट जति पनि ब्यालेन्स छ त्यो सबै प्रफिट एन्ड लस एकाउन्टमा आउने बित्तिकै बाँकीको सबै लेजर क्लोज भइसकेको छ भनेर बुझ्ने। किन क्लोज कसरी भइसकेको छ? यो जति पनि यिनीहरूको ब्यालेन्स थियो नि यो सबै प्रफिट एन्ड लस एकाउन्टमा यिनीहरूले ट्रान्सफर गरिदिएको छ। अब तपाईँलाई जिम्मा लगाइदिएको छ हामीले, तपाईँले नै हेर्नुहोस् भनेर भनिदिएको छ। कुरा के बुझ्नुभयो सबैजनाले? यस है। सो त्यति हो कुरो भनेको, सबै इन्कम सबै एक्सपेन्सेसको यसरी नै क्लोज हुने हो। क्लोज भएर नै प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। एक्ज्याक्टली जब आयो त्यसपछि मान्नुहोस् कि सबै ब्यालेन्स तिनीहरूले प्रफिट एन्ड लस एकाउन्टको जिम्मा लगाइदियो। कुरा बुझ्नुभयो? सो त्यही भएर बाँकी कुनै पनि ब्यालेन्स बाँकी छैन है। सो यो कुरा किन गरेको, किनकि अब कतिले अनुसार बाँकीको लेजर पहिला जुन बनाएको थियौँ त्यो के हुन्छ, त्यो हुँदै हुँदैन। प्रफिट एन्ड लस एकाउन्टमा जुन इन्ट्री तपाईँले हेरिराख्नु भएको छ जुन, त्यो अलरेडी क्यान्सल भइसक्यो। प्रफिट एन्ड लस एकाउन्टमा सबै ब्यालेन्स जिम्मा लगाइसक्यो। ओके, सो त्यति हो कुरो भनेको। यहाँबाट हामीले नेट प्रफिट, यो कुरा तपाईँले यति लजिक बुझ्नुभयो भने तपाईँले फ्युचरमा कहिले पनि कुनै पनि क्वेसनले कन्फ्युजन गर्न सक्दैन है। ओके, र कुनै पनि एक्सपेन्सेस कुनै पनि इन्कमको सबै ब्यालेन्स भनेको अन्तिममा जाने भनेको कसलाई हो त, प्रफिट एन्ड लस एकाउन्टमा हो है। एक्सपेन्सेस भनेको डेबिट साइडमा जान्छ र इन्कम भनेको क्रेडिट साइडमा जान्छ। किन? किनकि सबै ब्यालेन्स तिनीहरूले अन्तिममा लगाउने जिम्मा भनेको प्रफिट एन्ड लस एकाउन्टलाई नै हो है। सो यहाँ हेर्नुहोस्, टोटल गर्नुहोस् त कति हुन्छ, टोटल दुवै साइडको टोटल गर्नुहोस् कति हुन्छ। प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर भएको फेरि भनिदिनु न सर, प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर भएको फेरि भनिदिनु। जस्तै यहाँ हेर्नुहोस्, हामीले सेल्स हेऱ्यौँ होइन, सो त्यो यो जति ब्यालेन्स थियो होइन, कुनै पनि इन्कम र कुनै पनि एक्सपेन्सेसको जति पनि ब्यालेन्स बाँकी हुन्छ नि त्यो सबै अन्तिममा प्रफिट एन्ड लस एकाउन्टलाई जिम्मा लगाइदिन्छ कि है। जस्तै रेन्ट छ होइन, रेन्ट छ भनेपछि अब जति पनि रेन्टमा खर्च भएको छ, टु क्यास भएको छ या टु केही भएको छ, टु पेएबल छ होइन, भनेपछि यो 3500 छ, मानौ यो 3000 छ भनेपछि यो त एक्सपेन्सेस हो होइन, यो त अब सिडिबिडी त हुँदैन, क्यारी डाउन या ब्रड फरवर्ड त हुँदैन। सो त्यही भएर यो भनेको एक्सपेन्सेस हो। यहाँबाट हामीले प्रफिट र प्रफिटमा असर पर्छ या लस भयो भने त्यसमा असर पर्छ। सो त्यही भएर के भन्छ, अब प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिन्छ। सो जति ब्यालेन्स हुन्छ नि यतातिर कति भयो, 6500, 6500 भयो।
सो टोटल 6500, यता क्रेडिट साइडमा केही पनि छैन भनेपछि ल हामीले ब्यालेन्स सिट प्रफिट के अरे प्रफिट एन्ड लस अकाउन्टमा अब 6500 जिम्मा लगाइदियौँ भनेर यतातिर by profit and loss account 6500 भइहाल्छ। ओके, लेजर क्लोज गर्दाखेरि कुरा बुझ्नुभयो। सो यो 6500 हामीले जब ठ्याक्क क्लोज गर्दाखेरि राख्यौँ लेजरमा भनेपछि यसको इन्ट्री के भयो त? Profit and loss account debit to rent account. किन? किनकि जब तपाईँले यता क्रेडिट साइडमा प्रफिट एन्ड लस अकाउन्ट राख्नुभयो नि, यसको इन्ट्री के बनाउनुहुन्छ भन्नुहोस् त? लेजरमा त सिधै पोस्ट गरिदिनु भयो, तर यसको ब्याकको इन्ट्री कसरी हुन्छ? प्रफिट एन्ड लस अकाउन्ट भनेको के भएको छ त? By profit and loss account छ भनेपछि यो पक्कै डेबिट भएको छ र टु रेन्ट एकाउन्ट हो कि होइन? यता बाई छ, यो टु रेन्ट एकाउन्ट है। सो त्यही भएर यसको इन्ट्री भनेको profit and loss account debit to rent account हुन्छ। ओके है, जस्तै इक्जाम्पलको लागि म तपाईँलाई फेरि भनिदिन्छु यदि कन्फ्युजन हुनुहुन्छ भने। यहाँ हेर्नुहोस् है, to rent account to cash छ है, यो 3500 3500 भनेपछि यता टु क्यास लेख्छौँ 3500। यो टु क्यास मात्रै हेर्नु छ, यो रेन्ट एकाउन्ट छ, रेन्ट एकाउन्ट भनेपछि यति मात्र तपाईँले लेजर छ भनेपछि तपाईँले के भन्नुहुन्छ, यहाँबाट जर्नल के बनेको होला? टु क्यास छ भनेपछि टु क्यास क्रेडिट भएको होला, रेन्ट एकाउन्ट छ भनेपछि रेन्ट एकाउन्टको टु क्यासमा छ भनेपछि rent account debit to cash account भयो होला। त्यसै गरी यतातिर यदि केही इन्ट्री आउँछ, मानौ प्रफिट एन्ड लस अकाउन्ट आउँछ भनेपछि by profit and loss account भनेपछि बाई भनेको के भयो होला त? यो डेबिट साइड गयो होला र यतातिर रेन्ट टु रेन्ट एकाउन्ट भयो होला। त्यही भएर यता by profit and loss account छ र रेन्ट एकाउन्टको बाईमा छ, बाई साइडमा छ भनेपछि त्यो डेबिट भयो होला, रेन्ट क्रेडिट भयो होला, त्यसरी हुन्छ। ओके, यदि अझ बुझेन भने कन्फ्युजन भयो भने फेरि म भनिदिन्छु है कहाँ कन्फ्युजन हुनुहुन्छ भने। टोटल कति छ? 12,500, 12,500। कुन साइड कम छ? यस, माइन्डमा लिङ्क गरेर राख्यो भने ठ्याक्क बुझिन्छ है। कुन साइडमा कम छ? डेबिट साइडमा कम छ। रिभर्स गर्नु पर्यो, यस रिभर्स गर्नु पर्यो है, यस इन्ट्री क्यान्सल गर्नु पर्यो। रेन्ट एकाउन्ट हामीले प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिरहेको छौँ भने त रेन्टवाला जुन अलरेडी ब्यालेन्स छ त्यो त प्रफिट एन्ड लस एकाउन्टमा सबै पठाइदिनु पर्यो नि त, अनि बल्ल पो प्रफिट एन्ड लसमा तपाईँले रेन्ट देखाउनुहुन्छ, बाँकी सबै लेजर क्लोज भइहाल्छ होइन। अल्टिमेटली लेजर ओपन हुने भनेको प्रफिट एन्ड लस एकाउन्ट नै हो, सबै ब्यालेन्स जाने भनेको हो के त्यसमै। त्यसपछि कति डेबिट साइड कम छ भनेपछि कति कम छ डेबिट साइड? 2000ले कमी छ। ओके, 2000ले कमी छ भनेपछि डेबिट साइड कमी छ। डेबिट साइड भनेको कुन एक्सपेन्सेसको साइड हो कि इन्कमको? एक्सपेन्सेसको साइड हो कि इन्कमको? डेबिट साइड एक्सपेन्सेसको साइड हो भनेपछि एक्सपेन्सेसको साइड कमी छ भनेपछि इन्कमको साइड बढी छ भने के हामीलाई प्रफिट भएको हो? इन्कम बढी भएको, एक्सपेन्सेस कम भएको भनेपछि के प्रफिट भएको हो? हो कि होइन? यस, भनेपछि हामीले के लेख्छौँ त? To net profit. Okay, to net profit कति? 2000। कुरा बुझ्नुभयो? अब यो हामीले कहाँ पठाउँछौँ त? यो हामीले क्यापिटल अकाउन्टमा पठाउँछौँ। ओके, क्यापिटल अकाउन्टमा। सर क्यापिटल अकाउन्टमा किन पठाउँछौँ? बिजनेस भनेको कसको छ? सेयर होल्डरको छ। सेयर होल्डरले बिजनेसमा के ल्याउँछ? क्यापिटल ल्याउँछ। बिजनेसले ग्रोथ गर्यो भने कसको फाइदा हुन्छ? स्टाफको फाइदा हुन्छ त? त्यसको स्यालेरी बढ्छ या स्यालेरीमा जोडिन्छ? जोडिँदैन। जसले बिजनेसमा इन्भेस्ट गरेको छ त्यसैको फाइदा हुने हो, हो कि होइन? सो त्यही भएर जति पनि प्रफिट हुन्छ त्यो सबै गएर क्यापिटलमा जोडिन्छ। यदि यहाँ लस भयो भने लस यो साइड हुन्थ्यो होइन? सो यो लस भयो भने तपाईँको यो यतातिर लस भयो भने चाहिँ होइन क्यापिटलबाट घटिन्थ्यो, यता प्रफिट भएको छ, सो त्यही भएर तपाईँको यस क्यापिटलमा जोडिन्छ। सो अब यसैको ब्यालेन्स सिट बनाऊँ है हामी। ब्यालेन्स सिट बनाउने, ब्यालेन्स सिट म छुट्टै क्यापिटल अकाउन्ट बनाएर तपाईँलाई देखाइनँ होइन, म छुट्टै ब्यालेन्स सिट सिधै ब्यालेन्स सिट बनाएर तपाईँलाई देखाइदिन्छु के हुन्छ भनेर। सबै एउटा एउटा इन्ट्रीको असर हुन्छ, सबै इन्ट्री आउँछ है। सो यहाँ हेर्नुहोस्, ब्यालेन्स सिटमा हामीले इक्विटी एन्ड लायबिलिटी, यता अमाउन्ट, एसेट्स, यता अमाउन्ट। सो यहाँ हेर्नुहोस् है, यो क्यापिटल कति यसरी यो जान्छ कि प्रफिट भनेको 2000 क्यापिटलमा गएको छ। सो यहाँ हेरौँ, हामीले अब ब्यालेन्स सिट बनाउँदाखेरि एसेट्समा हेरौँ, पहिला एसेट्स राखिहालौँ, त्यसपछि क्यास एट ब्याङ्क भनेको एसेट्स छ भनेपछि यो कति छ त 6500 छ हैन। सो हामीले क्यास एट ब्याङ्क तलतिर लेखौँ किनकि यो करेन्ट एसेट छ। So non current assets current assets त्यसरी छुट्याउँदा पनि हुन्छ हैन। पहिला नन करेन्ट एसेट्स लेख्नुहोस् हैन, या पछि यो नन करेन्ट एसेट्स एसेट्सहरू पछि छुट्याउँदा पहिला एकैचोटि एक मुष्ट लेखिहाल्नुहोस्। Cash at bank, cash at bank, यो पछि डिफरेन्स छुट्याइदिन्छु म। 6500, 6500 भयो। अझ एसेट्स कुनै छ? अझ कुनै एसेट छ? छ सर, सब फिटिङ भनेर छ। ओके, एसेट छ 2000। यो कति सब फिटिङ भनेको कति छ? यो 2000 फिटिङ्स 2000। त्यसपछि अर्को एसेट्स भनेको ट्रेड रिसिभेबल्स। ट्रेड रिसिभेबल्स भनेको कति छ? यो भनेको 0 छ क्या? यो ट्रेड रिसिभेबल्स 0 छ हैन। सो एसेट्स भनेको यति नै हो, अरू कुनै एसेट्स छ त? छैन है। ओके, त्यसपछि इक्विटी र लायबिलिटीमा जाऊँ। इक्विटीमा सबसे सुरुमा तपाईँको क्यापिटल दिएको छ, क्यापिटल दिएको छ कति? 7000 क्यापिटल दिएको छ। 7000 क्यापिटल भनेको जो सेयर होल्डर छ त्यसले चाहिँ 7000 लिएर आएको छ। यो सबै अमाउन्ट थाउजन्डमा होला हैन, मैले अझै यतिकै गर्दैछु। सो त्यही भएर क्यापिटलमा कति आयो त? क्यापिटल यो ब्यालेन्स सिटमा टु र बाई हुँदैन है। क्यापिटलमा कति आयो? पहिला 7000 आयो हैन। भित्र म क्यालकुलेसन गर्दैछु। अब जसले यो सेयर होल्डरले क्यापिटल 7000 लिएर आएको छ है, यहाँ ड्रइङ्स पनि गरेको छ। ड्रइङ्स भनेको के हो त? केही पर्सनल युजको लागि चाहिँ पैसा निकालेर जानु बिजनेसबाट हो। ड्रइङ्स भनेको त्यही त हो नि हैन, केही पर्सनल युजको लागि बिजनेसबाट पैसा निकालेर जानु सेयर होल्डरले। अरूले त कहाँ स्टाफले ड्रइङ गर्न पाउँछ? पाउँदैन नि त, त्यो अनरले नै हो ड्रइङ गर्न पाउने। सो त्यही भएर पर्सनल युजको लागि 1500 भनेको लग्यो भनेपछि क्यापिटलबाट डिक्रिज भयो, 7000 लिएर आएको थियो 1500 लग्यो भनेपछि यस क्यापिटलबाट डिक्रिज भयो। सो लेस माइनस ड्रइङ कति गरेको छ? 1500, 1500 यो माइनस भयो हैन। अब त्यसपछि तपाईलाई प्रफिट भएको छ कि लस भएको छ? यो बिजनेस गरेर प्रफिट भएको छ कि लस भएको छ? सर प्रफिट भएको छ। कति प्रफिट भएको छ? 2000। 2000 प्रफिट भएको छ भनेपछि यो मालिककै हुन्छ, सेयर होल्डरकै हुन्छ। सो त्यसैको क्यापिटलमा जोडिन्छ। खास हामीले रिटेन अर्निङ भनेर भन्छौँ यसलाई हैन। नेट प्रफिट छ भनेपछि यो नेट प्रफिटबाट कति डिभिडेन्ड बाँड्छ, कति राख्छ। सो जुन बाँड्छ त्यसलाई भन्छ डिभिडेन्ड पे आउट है, र जुन राख्छ त्यसलाई भन्छ रिटेन्सन हैन, रिटेन गरेको क्यापिटल। ओके, सो अहिलेको लागि म त्यो अझ तपाईँलाई डिटेलमा बुझाउँछु। यहाँबाट पनि केही खण्डे हुन्छ भन्नाले यहाँबाट पनि डिस्ट्रिब्युट हुन्छ जस्तै। सो त्यही भएर यहाँ नेट प्रफिट छ भनेपछि क्यापिटल बढायो टु नेट प्रफिट हैन। कति बढायो त? 2000 को क्यापिटल बढायो है। भनेपछि तपाईँको अब यही नेट प्रफिटबाट सेयर होल्डरलाई डिभिडेन्ड बाँड्छ हैन, र जति बाँकी रहन्छ, जस्तै 2000बाट 1000 डिभिडेन्ड बाँक्यो, बाँकी भनेको 1000 रह्यो भनेपछि यो भनेको रिटेन्सन रेसियो भइहाल्छ। भन्नाले प्रफिट कमायो, बिजनेसले नै रिटेन गरेर राखेको छ, फ्युचरमा काम लाग्न सक्छ भनेर। ओके, सो टोटल क्यापिटल कति भयो? 7000 ल्याएको थियो, 1500 लग्यो भनेपछि 5500, फेरि 2000 कमायो भनेपछि 7500 हैन, 7500, 7500। Yes, total capital 7500 हो। यस, अब हेर्नुहोस् अरू कुनै छ? लाइबिलिटिजहरू लेखौँ। अब क्यापिटल लेखिसकेँ, लाइबिलिटिज भनेको ब्याङ्क लोन, ब्याङ्क लोन भनेको 1000 छ हैन। सो ब्याङ्क लोन 1000 छ। अरू के छ? लाइबिलिटिजमा ट्रेड पेबल्स, ट्रेड पेबल्स भनेको 0 रहेछ हैन, ट्रेड पेबल्स भनेको 0 छ। त्यसपछि अरू लाइबिलिटिजमा के छ? अरू केही छ लाइबिलिटिजमा? अरू त केही छैन जस्तो छ। अरू केही छ? छैन। भनेपछि टोटल जोड्नुहोस् कति हुन्छ? टोटल जोड्नुहोस् कति हुन्छ?
9 8500, 8500। यो साइड पनि 8500 नै आइरहेको छ, आउनै पर्छ, आउनै पर्छ। किन आउनै पर्छ? किनकि जति पनि यसमा कुरा दिएको छ नि त्यो सबैको हिसाब हामीले ए टु जेड गरेको छौँ। ओके, सबैको हिसाब एउटा एउटाको हिसाब गरेको छौँ, कुनै पनि ब्यालेन्स छोडेको छैन है। सो त्यही भएर यो टोटल ब्यालेन्स सिट तपाईँको त्यही भएर इक्वल आउँछ, जति पैसा छ त्यही भित्र कारोबार भएको छ। ओके, त्यो सबैको हिसाब गरेको छौँ। जस्तै सेल्सबाट जुन प्रफिट कमाएको छौँ होइन, ओहो जुन प्रफिट कमाएको छौँ त्यो यहाँ राखेको छौँ, कति प्रफिट भनेपछि त्यो सबै हामीले यता ल्याइसकेको छौँ भनेपछि त्यहीबाट सबै कुरा है अकाउन्टिङ इक्वेसनको रुल्स लागू भयो। यस एकाउन्टिङ इक्वेसनको रुल्स लागू भयो होइन। ओके, सो त्यही भएर जति पनि छ त्यो सबै लिङ्कअप हुन्छ। लेजरलाई पनि लिङ्कअप गरे, तपाईँलाई जर्नललाई पनि लिङ्कअप गरे, त्यसपछि प्रफिट एन्ड लस एकाउन्टमा पनि आयौँ, त्यसपछि हिजो हामीले ट्रायल ब्यालेन्सको पनि लिङ्कअप गरेको थियौँ, त्यसपछि प्रफिट एन्ड लस एकाउन्टमा गयौँ, त्यसपछि ब्यालेन्स सिट गयौँ। सो अल्टिमेटली भनेको यो सबै भनेको इक्वल भन्नाले लास्टमा भनेको तपाईँको ब्यालेन्स सिट इक्वल भयो। त्यही भएर भन्छ कि ब्यालेन्स सिट इक्वल भएन भने चाहिँ तपाईँको हिसाब मिलेन, कतै न कतै गडबडी हुन्छ। सो त्यही हो कुरो भनेको। ओके, कुनै न कुनै अमाउन्ट छुट्याउनु भयो होला, या रङ साइडमा लेखिदिनु भयो होला, या रङ इन्ट्री गरिदिनु भयो होला होइन। ओके, या रङ अमाउन्टको त्यो क्यालकुलेसन गरिदिनु भयो होला। सो त्यही भएर ब्यालेन्स सिट भनेको अल्टिमेटली लास्टमा भनेको इक्वल नै हुन्छ, किनकि त्यो सबैको हिसाब हामीले गरेको हुन्छौँ र डबल इन्ट्री गरेको हुन्छौँ। सो त्यही भएर दुवैतिर जान्छ, एकातिर क्रेडिट गएको छ भने जस्तै कुनै पनि सेल्स गरेको छौँ भनेपछि जतिको सेल्स गरेको छौँ होइन त्यो क्रेडिटमा भयो भनेपछि त्यति नै पैसा कि त पैसा लिन बाँकी त्यो डेबिटमा पनि भयो होला, इक्वल अमाउन्ट है। सो त्यही भएर सबै डेबिट र क्रेडिट जहिले पनि इक्वल हुन्छ। सो अल्टिमेटली एसेट्स र लायबिलिटी जहिले पनि तपाईँको लास्टमा भनेको इक्वल हुनैपर्छ, अनि बल्ल हिसाब मिल्छ, नत्र मिल्दैन। कुरा बुझ्नुभयो? ओके, सो अब तपाईँहरूलाई जर्नलमा गाह्रो हुन्छ होला, जर्नलमा गाह्रो हुन्छ। हिजो लेजरको क्लोज गर्न पनि हामीले सिकिसकेको थियौँ होइन, त्यही भएर त्यो लेजरको क्लोजमा धेरै फोकस मैले गरिनँ होइन। अझ जुन इन्कमको थियो, जुन एक्सपेन्सेसको क्लोज गर्नुपर्ने थियो त्यो सबै प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर आज हामीले डिस्कसन गरिसक्यौँ। ओके, सबैको आधा आधा पार्ट जुन हामीले बाँकी गरेको थियौँ त्यो next day next day next day next day हल्का यसरी गर्दै जान्छौँ। कुरा बुझ्नुभयो? सो यो पुरै हिसाब बुझ्नुभयो लजिकसँगै? सबैजनाले लजिकसँग बुझ्नुभयो? ओके है, यस भनेपछि अब यो हिसाब गर्ने। यसमा के भनेको छ? Preparing general ledgers, statement of profit and loss for the year and a statement of financial position at the end of the year. तपाईँलाई लेजर पनि बनाउनु छ, प्रफिट एन्ड लस एकाउन्ट पनि बनाउनु छ, ब्यालेन्स सिट पनि बनाउनु छ है। सो एकचोटि पढ्नुहोस् सर र पढ्नुहोस्। म एकचोटि हिसाब गराइदिएपछि त्यसपछि थ्योरी पार्टमा जान्छु अनि तपाईँले मजाले बुझिहाल्नुहुन्छ। भयो भयो, ओके। सो यहाँ हेरौँ एक्जाम्पल, यसमा सबै हैन तपाईँलाई जर्नलदेखि लिएर लेजरदेखि लिएर हैन, लेजरको लागि तपाईँले डाइरेक्टली पोस्ट पनि गर्न सक्नुहुन्छ, त्यो पनि म सिकाइदिन्छु यसैमा हैन। जर्नलै गर्नुपर्छ भन्ने छैन, माइन्डमै जर्नल गर्ने, त्यसपछि सिधै लेजरमा पोस्टिङ गरिदिने। ओके, डाइरेक्टली म त्यसरी नै गराइदिउँ, जर्नल नगराइकन माइन्डमै जर्नल गर्ने, त्यसपछि के लेखी पनि दियो, तर ठिकै छ लेखी पनि दिन्छु, फेरि कन्फ्युजन भयो भने फेरि बर्बाद हुन्छ होइन। सो त्यही भएर ठिक छ, स्टार्टिङबाट हामीले गर्छौँ, जर्नलबाट स्टार्ट गर्छौँ, लेजरबाट, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि ब्यालेन्स सिट। ओके, सो यहाँ हेर्नुहोस्, a business is established with capital of Rs 20 lakh भनेर भनेको छ। 20 लाख कति क्यापिटल आएको छ होइन। यो क्यापिटल आएको छ भनेपछि यसको जर्नल भनेको, यसको पनि जर्नल हुन्छ। कसैले बिजनेसमा पैसा ल्याएको छ भनेपछि यसको जर्नल गर्दाखेरि हामीलाई के हुन्छ त?
क्यास आएको छ बिजनेसमा, cash account debit to capital account हो कि होइन? के को नाममा आएको छ त? यस, क्यास टु क्यापिटल। भनेपछि सबसे सुरुमा हामीले क्यापिटल अकाउन्टको लेजर खोल्नुपर्छ, क्यापिटलको त छुट्टै लेजर खोल्नु पर्यो नि त, हो कि होइन? सो त्यही भएर ल, त्यहीँबाट म स्टार्ट गर्छु। सो होइन, क्यापिटल आएको छ कति? 20 लाख, 2 मिलियन छ। म जेनरली लाखमा डिनोट गर्छु, सो ठिकै छ। यसको हामीले जर्नल इन्ट्री के गर्छौँ त? Cash account debit to capital account. यहाँबाट हामीले कतिवटा इन्ट्री, कतिवटा एकाउन्ट खोल्नुपर्छ? एउटा क्यासको अकाउन्ट खोल्नुपर्छ होइन, अर्को क्यापिटलको अकाउन्ट खोल्नुपर्छ। यस, क्यास एट ब्याङ्क लेख्दा पनि हुन्छ, cash at bank account debit to capital account, capital account. यहाँबाट हामीलाई के स्योर भयो त? दुईटा एकाउन्ट त खोल्नै पर्छ, एउटा क्यासको अकाउन्ट भयो, एउटा क्यापिटलको अकाउन्ट भयो, लेजर अकाउन्ट हो कि होइन? दुईटा अकाउन्ट त खोल्नै पर्छ। सो लेजर हामीले ल बनाऊँ दुईटा अकाउन्ट। अब जसरी जसरी आउँदै गर्छ त्यसमा हामीले थप्दै जाउँला होइन। जस्तै यहाँ अर्को पेजमा मैले त्यो एकाउन्टहरू बनाउँदैछु है। एउटा क्यापिटलको भयो, क्यापिटल अकाउन्ट, सानो सानोमा गर्ने बरु होइन, सानो सानोमा गरौँ। क्यापिटल अकाउन्ट एउटामा दुईवटा गरौँला, debit credit, particulars amount, particulars amount. Okay, यो फर्मेट मैले कपी गरिहालेँ। यतातिर क्यासको लेखौँ, यो भयो क्यास एकाउन्ट। भनेपछि यहाँ जब क्यापिटल आएको छ भनेपछि क्यासलाई पनि फरक परेको छ, क्यापिटललाई पनि। कति त? 20 लाख या 2 मिलियन, 2 मिलियन होइन। सो के आएको छ त? क्यापिटल आएको छ भनेपछि हामीले के इन्ट्री गर्यौँ त? Cash account, cash at bank to capital account भनेपछि क्यापिटल अकाउन्ट क्रेडिट भएको छ भनेपछि हामीले क्रेडिट साइडमा लेख्छौँ होइन, बाई क्यास लेख्छौँ है। सो त्यही भएर 20 लाख भनेको हामीले क्रेडिट साइडमा लेख्छौँ, बाई क्यास 20 लाख, 2 मिलियन। त्यसै गरी हाम्रो क्यास आएको छ भनेपछि क्यास डेबिट भएको छ, सो यसैको इन्ट्री के भइहाल्छ त? यतातिर टु क्यापिटल अकाउन्ट होइन, कति? 20 लाख, 2 मिलियन। यस, यो दुईटा इन्ट्री बुझ्नुभयो। दुवैको लेजरमा कसरी पोस्ट भयो त होइन? क्यापिटल आएको छ भनेपछि cash account debit to capital account भनेपछि क्यापिटल भनेको हामीले यता क्रेडिट साइडमा राखिदियौँ होइन 20 लाख, र यतातिर क्यासमा चाहिँ हामीले डेबिट साइडमा राखिदियौँ 20 लाख, किनकि cash account debit to capital account थियो, क्यापिटल अकाउन्ट क्रेडिट भएको थियो, क्रेडिट साइडमा हालिदियौँ, क्यास एकाउन्ट डेबिट भएको थियो, डेबिट साइडमा हालिदियौँ। ओके, अब तपाईँले जर्नल इन्ट्री के लेख्नुपर्छ? यदि क्यापिटल आएको छ भनेपछि हामीले माइन्डमै जर्नल इन्ट्री के गर्छौँ त? ए cash account debit to capital account भनेपछि क्यापिटलको क्रेडिट साइडमा जान्छ, क्यासको डेबिट साइडमा जान्छ भनेपछि होइन। यस, माइन्डमै पनि गर्न सक्नुहुन्छ लेजर एकाउन्ट, जर्नल इन्ट्री नलेखेर पनि माइन्डमै गर्न सक्नुहुन्छ सबैजना, सबैजना गर्न। यस, धेरै राम्रो है। ओके, त्यसपछि अब अर्को इन्ट्री हेरौँ है। त्यसपछि के भएको छ होइन, हरेक कुरा जे जे भएको छ नि, जे जे कारोबार भएको छ, जे जे कुनै पनि इभेन्ट अकर भएको छ त्यसको इन्ट्री बनाउन खोज्ने है। So paid by the owner into the business bank account, ठिक छ, which has an overdraft facilities. अब यो अनरको चाहिँ ओभरड्राफ्ट फेसिलिटिज पनि छ। ओभरड्राफ्ट भनेको ब्याङ्कबाट तपाईँले एक्स्ट्रा पैसा निकाल्न मिल्छ यदि छैन भनेपछि, पछि पे अफ गरिदिने। ओके, सो त्यसरी So during the first year's trading the following transactions occurred है। फर्स्ट इयरको ट्रेडिङमा चाहिँ के के ट्रान्जेक्सन अकर भएको छ हेरौँ ल। Purchase of goods for resale on credit भनेर भनेको छ है। सो गुड्स पर्चेज गर्नुभएको छ त्यो फेरि बेच्नको लागि होइन। सो केमा पर्चेज गर्नुभएको छ त? अन क्रेडिट पर्चेज गर्नुभएको छ 4300 को है। ओके, क्रेडिट पर्चेज गर्नुभएको छ। सो यो भनेको अमाउन्ट इन थाउजन्ड्समा छ। सो हामीले यो लेजर सबै थाउजन्ड्समै बनाऊँ क्या होइन, बेटर हुन्छ, नत्र यो फेरि लेख्दाखेरि होइन थाउजन्ड्समै बनाऊँ। अमाउन्ट इन थाउजन्ड्स लेखिदिउँ, अमाउन्ट इन थाउजन्ड्स लेखेर यो तिनवटा तिनवटा जिरो हटाइदिउँ है, अनि सजिलो हुन्छ लेख्नको लागि, नत्र फेरि छोटो छोटो ठाउँ छ, सानो सानोमा गरिरहेछौँ नि त। सो त्यही भएर अब यहाँ हेर्नुहोस्, पेमेन्ट के अरे purchase of goods for resale on credit भनेर 4300 को के गरेको छ त? क्रेडिट पर्चेज गरेको छ। क्रेडिट पर्चेज गर्दाखेरि हामीले इन्ट्री के गर्छौँ त? के आएको छ? What comes in debit what goes out credit भनेपछि के आएको छ? या all income and expenses are debit होइन। यस भनेपछि पर्चेज गरेको छौँ, पर्चेज आएको छ भने पर्चेज एकाउन्ट डेबिट टु हामीले क्रेडिटमा पर्चेज गरेको छ भनेपछि ट्रेड पेबल्सको अकाउन्ट खोल्नुपर्छ। Yes, so purchase to trade payables एकदम सही भन्नुभयो होइन। सो हामीले नेक्स्ट इन्ट्री के गर्यौँ त? पर्चेज है, credit purchase, credit purchase, credit purchase कतिको गरेको छ? 4300, 4300 भनौँ न, अमाउन्ट इन थाउजन्ड्स यहाँबाट है। सो 4300 भनेपछि यसको इन्ट्री भनेको के हुन्छ त? Purchase account debit to trade payables account हैन, भनेपछि 4300, 4300। यहाँबाट के दुईटा एकाउन्ट खुल्छ, एउटा पर्चेजको अकाउन्ट छुट्टै खुल्छ, एउटा ट्रेड पेबल्सको अकाउन्ट छुट्टै खुल्छ, हो कि होइन? दुइटैको अकाउन्ट खुल्छ। यो दुइटै मध्ये त कुनै पनि लेजरको अकाउन्ट हामीले बनाएको छैनौँ, सो त्यही भएर दुईटा अकाउन्ट खुल्छ है। सो एउटा पर्चेजको एउटा, सो यहाँ हामीले पर्चेजको बनाऊँ र क्यास अलिक ठुलो हुन्छ, सो क्यासलाई अलिक ठाउँ दिएर या ठिकै छ। यहाँ हामीले ट्रेड पेबल्सको बनाऊँ, पार्टिकुलर्स, यहाँ पार्टिकुलर्स छ। सो यो पर्चेजको अकाउन्ट भयो, यता ट्रेड पेबल्सको अकाउन्ट भयो, ट्रेड पेबल्स है। डेबिट सेबिट तपाईँले लेख्नु होला, debit credit, debit credit, debit credit. पर्चेजमा हेर्नुहोस् है, पर्चेजमा purchase account debit to trade payables. Purchase भनेको 4300 डेबिट लेखेको छ भनेपछि डेबिट साइडमा जान्छ होइन, केबाट त? ट्रेड पेबल्सबाट। सो त्यही भएर पर्चेजमा डेबिट हुन्छ, ट्रेड पेबल्समा क्रेडिट हुन्छ है। दुवैको अकाउन्ट हामीले खोलेको छौँ भनेपछि पर्चेजमा टु ट्रेड पेबल्स भनेको डेबिट हुन्छ 4300 है। र ट्रेड पेबल्समा के हुन्छ त? पर्चेजबाट छ भनेपछि क्रेडिट हुन्छ, by purchase 4300। यस दुवै हामीले पोस्टिङ गरिसक्यौँ हो सर है, पर्चेज पनि गरिसक्यौँ, ट्रेड पेबल्स पनि। अब मानौ भोलिको दिनमा होइन तपाईँलाई अब हतार छ भनेपछि जर्नल इन्ट्री बनाउने मुड छैन भनेपछि तपाईँले के माइन्डमै के इन्ट्री गर्नुहुन्छ त? ए ट्रेड क्रेडिटमा पर्चेज गरेको छ भनेपछि जर्नल इन्ट्री भनेको purchase account debit trade payables account. So दुईटा एकाउन्ट खुल्छ, पर्चेजको ट्रेड पेबल्सको। यदि अलरेडी दुवैबाट कुनै खुलिसकेको छ भने त्यसैमा थपिदिन्छौँ, खुलेको छैन नयाँ लेजर एकाउन्ट खोल्नुपर्छ। सो पर्चेजको डेबिट साइडमा, ट्रेड पेबल्सको क्रेडिट साइडमा। ओके, सो जर्नल इन्ट्री यसरी भइहाल्छ। यस सिधै लेजर एकाउन्ट बनाउन सक्नुहुन्छ बिना जर्नल इन्ट्रीको होइन, माइन्डमै जर्नल इन्ट्री गरेर मजाले होइन के भएको छ होइन, डेबिट कुन हुन्छ क्रेडिट कुन हुन्छ बनाउन सक्नुहुन्छ। यस धेरै राम्रो। भनेपछि यसको पनि भयो। त्यसपछि के भनेको छ? पेमेन्ट टु क्रेडिट सप्लाइज होइन 3600 भनेर भनेको छ, पेमेन्ट गरेको छ अरे है। ओके, कसलाई त? क्रेडिटमा जसले सामान पठाएको थियो तिनीहरूलाई पेमेन्ट गरेको छ, कति त? 3600 पेमेन्ट गरेको छ होइन। सो यसको इन्ट्री के हुन्छ त? Trade payables account debit to cash account, क्यासमा payment गरेको छ। एकदम सही भन्नुभयो Krishnaji. So payment to creditors, trade payables हामीले क्रेडिटर्स भन्छौँ, पेमेन्ट टु क्रेडिटर्स कति छ? 3600, 3600 भनेपछि यसको इन्ट्री के हुन्छ? ट्रेड पेएबल्स भनेको हाम्रो क्रेडिटमा थियो, सो 3600 पेमेन्ट गरिसकेको छ भनेपछि त्यति अमाउन्ट हामीले क्यान्सल गर्नुपर्छ। यहाँ हेर्नुहोस् 4300 बाँकी थियो, योबाट हामीले 3600 पेमेन्ट गरिसक्यौँ भनेपछि यो 4300 क्रेडिटमा गरेको थियौँ। अब किनकि 3600ले कमी हुन्छ, सो त्यही भएर यसलाई डेबिट गरिदिन्छौँ, किनकि त्यति पेमेन्ट गरिसक्यौँ, सो त्यही भएर त्यति इन्ट्री हामीले डेबिट गर्छौँ। So trade payables account debit to cash at bank account है। कति त, कति थियो? 3600, 3600, 3600। अब यहाँ हेर्नुहोस् है, यसको दुईटा अकाउन्ट छ, एउटा ट्रेड पेबल्समा जान्छ, अर्को क्यासमा। दुवैको के अकाउन्ट हामीले खोलिसकेको छौँ? ट्रेड पेबल्सको अकाउन्ट पनि खोलिसकेको छौँ, क्यासको अकाउन्ट पनि खोलिसकेको छौँ। यस, सो भनेको नयाँ अकाउन्ट हामीले नयाँ लेजर अकाउन्ट बनाउनु पर्दैन, अलरेडी खोलिसकेको छौँ, त्यसैमा पोस्ट गर्नुपर्छ। सो ट्रेड पेबल्स भनेको के भएको छ? डेबिट भएको छ। क्यास भनेको के भएको छ? क्रेडिट भएको छ। सो ट्रेड पेबलको डेबिट साइडमा राखिदिन्छौँ, क्यासको क्रेडिट साइडमा राखिदिन्छौँ, होइन? कतिले? 3600। सो ट्रेड पेबल्स भनेको डेबिट भएको छ भनेपछि ट्रेड पेबल्स अकाउन्ट कहाँ छ, कहाँ छ, कहाँ छ? यहाँ छ ट्रेड पेबल्स अकाउन्ट। डेबिट भएको छ नि, केले डेबिट भएको छ सर? क्यासले, टु क्यास एकाउन्ट, होइन? Sir cash to cash account किन हुन्छ? यहाँ हेर्नुहोस् न, टु क्यास एकाउन्ट यहाँ लेखेको छ नि, यो माथिको साइड भनेको बाई हो, तलको साइड भनेको टु हो। ओके, सो त्यही भएर यसको इन्ट्री पढ्दाखेरि टु क्यास एकाउन्ट जुन हामीले लेख्छौँ नि यहाँ टु क्यास एकाउन्ट, दिपेशजी तपाईँ हेर्नुहोस् है, टु क्यास एकाउन्ट 3600, अघि यही सोध्नु भएको थियो नि। सो टु क्यास एकाउन्ट छ भनेपछि यसलाई हामीले इन्ट्री गर्दाखेरि कसरी पढ्छौँ त? Trade payables account debit to cash account. यतातिरको entry जुन पर्चेजमा राखेको छ नि बाई पर्चेज, सो यसको इन्ट्री हामीले कसरी पढ्छौँ त? यो दुवैसँग कनेक्टेड हुन्छ। सो त्यही भएर purchase account debit to trade payables account. Okay, त्यसै गरी अर्कोतिर यता पर्चेज एकाउन्ट पढ्दाखेरि हामीले के पढ्छौँ त? यता टु साइडमा छ भनेपछि पर्चेज डेबिट भयो होला, यता क्रेडिट भयो होला। जस्तै बाई साइडमा केही आयो भने यो भनेको डेबिट भयो होला, यता टु पर्चेज भयो होला। ओके, त्यसरी हामीले पढ्छौँ है। ओके, सो पर्चेजमा के अरे ट्रेड पेबल्समा हामीले डेबिट गरिसक्यौँ, अब क्यासमा होइन, क्यासमा क्रेडिट गर्नु पर्यो। क्यास एकाउन्ट यता माथितिर छ, सो हामीले के गर्छौँ त? क्यासको क्रेडिट साइडमा भनेपछि बाई ट्रेड पेबल्स कति? 3600। ओके, दुवै इन्ट्री हामीले गरिसक्यौँ। कुरा बुझ्नुभयो? दुवै एकाउन्ट हामीले खोलिसकेको थियौँ भनेपछि यसको हामीले ट्रेड पेबल्सको यता 3600 डेबिट साइडमा राख्यौँ, क्यासको क्रेडिट साइडमा राख्यौँ। के सबैजनाले बुझ्नुभयो? यस, धेरै राम्रो है। ओके, त्यसपछि अर्को sales all on credit भनेर भनेको छ होइन, सब जति पनि सेल्स गर्नुभएको छ सबै क्रेडिटमा सेल्स गर्नुभएको छ भनेपछि कतिको? 5800 को गरिदिनु भएको छ होइन। So sales on credit, sales on credit 5800 भनेपछि यसको इन्ट्री के हुन्छ? यस, ट्रेड रिसिभेबल टु सेल्स, एकदम ट्रेड रिसिभेबल्स टु सेल्स, यो trade receivables account debit to sales account होइन, कतिको छ? 5800, 5800, 5800। यो दुवैको कुनै पनि एकाउन्ट हामीले खोलेको छौँ सर? लेजर एकाउन्ट त खोलेकै छैन, ट्रेड रिसिभेबलको पनि खोलेको छैन, सेल्सको पनि खोलेको छैन। सो दुवैको खोल्नुपर्छ नयाँ एकाउन्ट। यस, दुईटा नयाँ एकाउन्ट थपियो नि त। सो यो ट्रेड रिसिभेबल्स मानौँ, यतातिर सेल्स मानौँ। सो ट्रेड रिसिभेबल्स यसलाई सेल्स मानिदिउँ है, यतातिर सेल्स मानौँ, सेल्स एकाउन्ट, यतातिर trade receivables. Okay, particulars. अब जर्नल इन्ट्री नभने 5800 को सेल्स गरेको छ, ट्रेड रिसिभेबल के भएको छ? डेबिट भएको छ, सेल्स भनेको के भएको छ? क्रेडिट भएको छ। भनेपछि ट्रेड रिसिभेबलको कुन साइडमा हामीले लेख्छौँ? ट्रेड रिसिभेबल्सको कुन साइडमा लेख्छौँ? ट्रेड रिसिभेबलको कुन साइडमा लेख्छौँ? जर्नल इन्ट्री नहेरौँ, कुन साइडमा लेख्छौँ? Common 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 common, debit साइडमा लेख्छौँ। कति लेख्छौँ त? कति लेख्छौँ? 5800। केबाट त? सेल्सबाट होइन। So to sales account, to sales account कति? 5800 होइन।
यो 5800, 5800 है। ओके, र त्यसपछि सेल्सको के हुन्छ त? सेल्स क्रेडिट भएको थियो भनेपछि 5800 क्रेडिट हुन्छ। यस भनेपछि by trade receivable account. Okay, 5800। Yes, बुझ्नुभयो सबैजना? अब त हामीले जर्नल इन्ट्री पनि हेरेनौँ, सिधै बनाइदियौँ हैन। दुईटा अकाउन्ट खुल्छ भनेपछि सेल्स भनेको क्रेडिट भएको छ 5800 ले, ट्रेड रिसिभेबल्स डेबिट भएको छ 5800 ले। सेल्स यसको एकाउन्ट पढ्दाखेरि हैन, सेल्सतिरबाट पढ्दाखेरि चाहिँ हामीले के भन्छौँ त, ए बाई साइडमा ट्रेड रिसिभेबल छ भनेपछि trade receivable account debit to sales account. यसको हामीले इन्ट्री यसरी पढ्दाखेरि ए टु साइडमा टु सेल्स रहेछ भनेपछि trade receivables account debit to sales account. कुरा बुझ्नुभयो? यस सबैजनाले? ओके, सो यो पनि भयो। त्यसपछि रिसिभ फ्रम क्रेडिट कस्टमर्स हैन 3200। अब जुन कस्टमरलाई हामीले क्रेडिटमा बेचेको थियौँ हामीले रिसिभ गऱ्यौँ कति 3200 भनेपछि received from debtors or trade receivable भनौँ न है, कति त 3200, 3200 भनेपछि यसको इन्ट्री के हुन्छ त? क्यास एकाउन्ट या cash at bank account debit to जति हाम्रो बाँकी थियो हैन, ट्रेड रिसिभेबल्सको अकाउन्टमा हामीले 5800 बाँकी छ, लिन बाँकी छ भनेर अब जुन क्यास आइसक्यो त्यो त घटाउनु पर्यो। सो त्यही भएर 5800 को अझ घटाइदिन्छौँ। यो डेबिट गरेको छ भनेपछि जुन पैसा आइसकेको छ त्यो हामीले क्रेडिट गर्नुपर्छ। सो त्यही र कति 3200 आइसकेको छ भनेपछि to trade receivables account 3800, 3800 हो कि होइन? सो त्यही भएर अब यो ट्रेड रिसिभेबल्सको 5800 रेकर्ड गरेको थियौँ, क्रेडिट साइडमा फेरि 3800 पठाएपछि अब डेबिट साइडमा त थोरै बाँकी रह्यो नि त, त्यही पैसा अब मात्र लिन बाँकी छ। सो यसको एकाउन्ट होइन, क्यास एकाउन्ट र ट्रेड रिसिभेबल्स अकाउन्ट दुईटा एकाउन्टमा फरक पर्छ भनेपछि क्यास एकाउन्ट पनि हामीले बनाइसकेको छौँ, ट्रेड रिसिभेबल्स अकाउन्ट पनि बनाइसकेको छौँ। भनेपछि क्यास एकाउन्टमा डेबिट भएको छ 3800 ले भनेपछि क्यास एकाउन्टमा डेबिट साइडमा लेख्छौँ 3800 होइन, to trade receivables account, trade receivables account 3800 है। र अर्कोतिर क्रेडिट के भएको थियो, क्रेडिट के भएको थियो trade receivables account. So trade receivables कता छ, कता छ, यता छ। ट्रेड रिसिभेबल्स अकाउन्ट क्रेडिट भएको छ भनेपछि ट्रेड रिसिभेबल्स क्रेडिट साइडमा भनेपछि cash, so by cash, by cash 3800। So यहाँ हेर्नुहोस्, ट्रेड रिसिभेबल्सको जुन हामीले पहिला खाता खोलेको थियौँ, जसलाई हामीले भनेको थियौँ ए 5800 सेल्स गरेर बाँकी छ है, भनेपछि अब 3800 क्यासबाट आइसक्यो, यसरी पढ्छौँ। ट्रेड रिसिभेबल्सको खाता छ, एउटा कस्टमरको खाता छ, हेर्नुहोस् है, यसलाई कति बाँकी छ त, ए सेल्स हामीले 5800 को गरेको थियौँ, बाँकी थियो, अब होइन क्यास आइसक्यो 3800। ओके, सो अब बाँकी कमै छ। कुरा के बुझिराख्नु भएको छ होइन? कुरा के बुझिराख्नु भएको छ सबैजनाले? यस, धेरै राम्रो है। सो यसरी हामीले पढ्छौँ के है, कुनै पनि अब दुवै साइड छ भने ए यति बाँकी थियो, यति आइसक्यो भनेपछि अब यति मात्र बाँकी छ, त्यो क्यालकुलेसन हामीले गर्ने हो नि त होइन। सो सबै इन्ट्री हामीले पढ्छौँ के होइन। ओके, सो सबैले केही न केही बुझाउँछ, सो त्यसरी हो। त्यसपछि के भनेको छ, non current assets purchase for cash भनेर भनेको छ 1500 है। 1500 तपाईँको नन करेन्ट एसेट्स पर्चेज गरेको छ भनेपछि लङ टर्मको लागि पर्चेज गरेको छ। So purchased non current assets, non current assets कतिको त 1500। म एकदम बिस्तारै बिस्तारै किन गर्दैछु, भोलिको दिनमा 3800 कहाँ छ सर? ए 3200 रहेछ, सरी 3200 रहेछ, सरी ओके 3200 छ। यस, यो क्यालकुलेसन मिस्टेक भयो। म चेक गरिरहेको हुन्छु कसैको ध्यान छ कि छैन भनेर। ध्यान रहेछ एकदम, रामजीको ध्यान रहेछ, खोइ कृष्णजीहरूको ध्यानै छैन अमाउन्टमा है। चेक गरिरहेको हुन्छु म, सर मिस्टेक गर्नुहुन्छ अनि हामीलाई चेक गर्ने। 3200 ओके। अब यहाँ हेरौँ, 1500 को हामीले पर्चेस गरेको छौँ नन करेन्ट एसेट्स भनेपछि यसको इन्ट्री के हुन्छ त?
बिना जर्नल इन्ट्रीको लेजरमा पोस्ट गर्न सक्नुहुन्छ? बिना जर्नल इन्ट्री है, बिना जर्नल, अब जर्नल इन्ट्री नबनाऊँ, बिना जर्नल इन्ट्रीको लेजरमा पोस्ट गर्न सक्नुहुन्छ? Yes. Non current assets purchase गरेको छ भनेपछि केले पर्चेस गरेको छ? क्यासले पर्चेस गरेको छ। क्यास एकाउन्ट हामीले अलरेडी खोलिसकेको छौँ हैन। नन करेन्ट एसेट्स खोल्न बाँकी छ, सो त्यही भएर नन करेन्ट एसेट्स खोलिदिउँ, ए नन करेन्टको एउटा एकाउन्ट खोलिदिउँ। सो हैन, particulars debit credit non current account, non current assets account हैन। Non current assets to cash हुन्छ, एसेट्सको लेजर डेबिट साइडतिर, एकदम सही भन्नुभयो हैन। एसेट्सको डेबिट साइडमा हुन्छ किनकि what comes in debit, assets purchase गरेको छ भनेपछि assets account debit to cash account हुन्छ, क्यास गयो हाम्रो हैन, what goes out credit. So त्यही भएर हामीले एसेट्सको डेबिट साइडमा राख्छौँ। एसेट्स बढेको छ, सो कतिले बढेको छ त? कति थियो हाम्रो? 1500 हैन। भनेपछि एसेट्स बढेको छ भनेपछि टु क्यास 1500 हो कि होइन? सो यसको इन्ट्री पढ्दाखेरि हामीले के भन्छौँ त? ए नन करेन्ट एसेट्सको एकाउन्ट छ, हेरौँ त के भएको छ त? ए टु क्यास गएको रहेछ 1500 भनेपछि यो नन करेन्ट एसेट्स चाहिँ हामीले किनेको होला क्यास दिएर 1500 को। सो त्यही भएर non current assets account debit to cash account है। ओके, त्यसै गरी क्यासमा पनि फरक परेको छ 1500 को। सो क्यास त गएको छ, सो त्यही भएर क्यास भनेको क्रेडिट भएको छ, सो त्यही भएर हामीले क्यासको क्रेडिट साइडमा हालिदिन्छौँ। क्रेडिट साइडमा के हाल्छौँ त? By non current assets है 1500। के कुरा बुझ्नुभयो सबैजनाले? यस है। सो यसको क्यासको इन्ट्री यति पढ्दाखेरि, यतिको इन्ट्री पढ्दाखेरि हामी के बुझ्छौँ त? ए बाई नन करेन्ट एसेट्स छ भनेपछि नन करेन्ट एसेट्स बाई हैन, non current assets account debit to cash account. कुरा बुझ्नुभयो सबैजनाले? यस। सो जर्नल इन्ट्री पनि यहाँ लेखिदिउँ हैन, non current assets account debit 1500 to cash at bank account 1500 है। त्यसपछि के छ त? अदर एक्सपेन्सेस भएको छ। Other expenses all paid in cash भनेर भनेको छ, 900 को अदर एक्सपेन्सेस भएको छ। सो अदर एक्सपेन्सेसको अकाउन्ट हामीले खोलेको छौँ, यस क्यासमा पर्चेस भएको छ भनेपछि एकदम सही कुरो है। So other expenses all paid in cash भनेर भनेको छ भनेपछि जति पनि एक्सपेन्सेस गर्नुभएको छ अरू खर्चहरू त्यो सबै क्यासमा पेमेन्ट गर्नुभएको छ भनेपछि कतिको त? 900 को हैन, 900 को भनेपछि other expenses in cash 900। So बिना जर्नल इन्ट्री बनाएर हामीले यसको पोस्टिङ गरौँ। क्यास गएको छ हैन, क्यास गएको छ भनेपछि के थ्रु गएको छ? क्यास गएको छ भनेपछि क्यास घटेको छ, घटेको छ भने क्रेडिट साइडमा, बढेको छ भने डेबिट साइडमा। सो त्यही भएर क्यास एकाउन्टमा जाम, घटेको छ सो क्रेडिट साइडमा हैन, सो बाई एक्सपेन्सेस घटेको छ, अदर एक्सपेन्सेस। बढेको भए हामीले डेबिट साइडमा लेख्थ्यौँ क्यास, अब घटेको छ भनेपछि क्रेडिट साइडमा लेख्छौँ, कति त? 900ले घटेको छ हैन। अब त्यसै गरी अदर एक्सपेन्सेस एकाउन्ट हामीले बनाएको छैन भनेपछि अदर एक्सपेन्सेस एकाउन्ट पनि बनाउनु पर्यो हैन, त्यो एउटा एकाउन्ट बाँकी रह्यो। सो त्यही भएर अदर एक्सपेन्सेस एकाउन्ट यहाँ हामीले बनाइदिन्छौँ। के भइहाल्यो? पार्टिकुलर्स डेबिट क्रेडिट यता अदर एक्सपेन्सेस एकाउन्ट। सो त्यही भएर अदर एक्सपेन्सेस एकाउन्ट डेबिट हो कि होइन? सो त्यही भएर डेबिट साइडमा आउँछ टु क्यास, अदर एक्सपेन्सेस भनेको 900 गयो। ओके, अरू केही बाँकी छ? त्यसो भए रिक्वायरमेन्ट के छ? प्रिपेयर जर्नल लेजर, अरू केही बाँकी छैन। ओके, सो यति नै हो। जर्नल यो भयो, लेजर यो भयो। बिना जर्नलको पनि अब के लेजर एकाउन्ट बनाउन सक्नुहुन्छ तपाईँहरूले मजाले, बिना मिस्टेक गरिकन के लेजर एकाउन्ट बनाउन सक्नुहुन्छ? सकिन्छ, धेरै राम्रो। अब हामीले सबै क्लोज गरिदिउँ हैन, सबै क्लोज गरिदिउँ, जति पनि एकाउन्ट खोलेको छौँ सबै क्लोज गरौँ अब है। अब क्यापिटल छ भनेपछि हैन, क्यापिटलको त हामीले ब्रड फरवर्ड र हैन सिडी र बिडी गर्छौँ हो कि होइन? सो त्यही भएर यता क्यापिटल भनेको दुवै साइडमा कति छ त? 2000 छ। सो 2000 टोटल भयो, 2000 टोटल भयो, या हल्का माथि लेखिदिन्छु म। टोटल भनेको 2000 भयो, टोटल भनेको यता 2000 भयो। सो यतातिर यो टु ब्यालेन्स सिडी 2000, ओहो सिडी जी हजुरलाई होइन सिडी भन्दैछु, सिडीले कसो हुन्छ त, गर्छ है। र त्यसै गरी ब्यालेन्स सिडी छ भनेपछि नेक्स्ट इयर यो बिडी हुन्छ, यही ब्यालेन्स आउँछ बाई ब्यालेन्स बिडी 2000। यस क्यापिटलको यो बुझ्नुभयो, यो कसरी क्लोज गरेको हैन? क्यापिटलको त क्यारी डाउन ब्रड फरवर्ड हुन्छ, सो त्यही भएर सिडी बिडी गरेको है। र यो क्रेडिट साइडमा बिडी छ भनेपछि हामीले के बुझ्छौँ त, ए क्यापिटल अझ पनि रहेछ, कति 2000 हैन? यति ठिक छ। यो अकाउन्ट कसरी क्लोज गरेको क्यापिटलको हैन? भनेपछि नेक्स्ट टाइम तपाईँले बनाउँदाखेरि ए यति ओपनिङ ब्यालेन्स रहेछ क्यापिटलको भनेर बुझ्ने। के कुरा बुझिहाल? छिटो छिटो छिटो। यस, अब क्यासको एकाउन्ट क्लोज गरौँ है। क्यासको जोड्नुहोस् त टोटल कति आउँछ, क्यासको जोड्नुहोस् टोटल कति आउँछ। यो हल्का यो बढाइदिन्छु, कति आइरहेछ टोटल? टोटल 6000 हाइएस्ट वाला। ओके, सो टोटल 6000 हाइएस्ट वाला आइरहेको छ भनेपछि यस 3600 यता 4500, यस 6000, 6000 दुवै साइड 6000। डेबिट साइडमा कम छ हो कि होइन? 800 सिडी छ। ओके, डेबिट साइडमा कम छ, डेबिट साइडमा कति छ? 5200 मात्रै छ। सो यसको के हुन्छ त? टु ब्यालेन्स सिडी कति छ? 800, 800। अब डेबिट साइडमा कम छ, ब्यालेन्स कम छ भनेपछि क्यासको डेबिट साइडमा कम छ भनेपछि यो भनेको क्यास हामीसँग छ कि यति छैन, यति तिर्नु पर्ने छ, यति अझ ल्याउनु पर्ने छ। डेबिट साइडमा कम छ, नेगेटिभ ब्यालेन्स छ, एक्ज्याक्टली। त्यही भएर यो क्वेसनमा हामीलाई के भनेको थियो, तपाईँसँग ओभरड्राफ्ट फेसिलिटिज छ, the owner into a business bank account होइन, ओभरड्राफ्ट फेसिलिटी छ भनेपछि तपाईँले एक्स्ट्रा पनि खर्च गर्न सक्नुहुन्छ, पछि ब्याङ्कलाई तिर्दिने हो है, त्यसलाई भन्छ ओभरड्राफ्ट। सो त्यही भएर यो 800 भनेको तपाईँको नेगेटिभ ब्यालेन्स छ, नेक्स्ट इयर तपाईँले यो पे अफ गर्नुपर्ने हुन्छ। सो त्यही भएर डेबिट ब्यालेन्स हुन्छ नेक्स्ट इयर ओपनिङमा कि क्रेडिट ब्यालेन्स हुन्छ? क्रेडिट ब्यालेन्स हुन्छ। यस है, यस ओभरड्राफ्ट छ भनेपछि त्यो लोनको लागि लिनु पर्दैन, ब्याङ्कले त्यो फेसिलिटिज तपाईँलाई दिएको छ। ओभरड्राफ्ट भनेको सर्ट टर्म ब्याङ्क लोन नै हो है, ओभरड्राफ्ट भनेको सर्ट टर्म ब्याङ्क लोन हो। सो तपाईँको जस्तै बिजनेस एकाउन्टहरू हुन्छ नि त, सो बिजनेस एकाउन्टमा यदि तपाईँसँग पैसा पनि छैन, तपाईँले कसैलाई चेक काटिदिनु भएको छ भने यति लिमिट हुन्छ कि यहाँ ल यति लिमिटसम्म पैसा नभए पनि चेक आएको छ भने तपाईँको पेमेन्ट गरिदिन्छ ब्याङ्कले, त्यो भनेको ओभरड्राफ्ट हो के। सो त्यो लोन जस्तै नै होइन, ब्याङ्क ओभरड्राफ्ट नै भनेको ब्याङ्कको सर्ट टर्मको लागि लोन हो। ओके है, ओके कुरा बुझ्नुभयो? ओके, सो त्यही भएर फेरि यतातिर ब्यालेन्समा हामीले के लेख्छौँ त, बाई ब्यालेन्स बिडी 800, यो भनेको नेगेटिभ ब्यालेन्स हो भनेपछि यो हामीले पे अफ गर्नुपर्ने छ। के कुरा बुझ्नुभयो क्यासको? सर क्यासमा नेगेटिभ ब्यालेन्स पनि आउन सक्छ, यस मजाले आउन सक्छ। यस, त्यसपछि हेरौँ पर्चेज एकाउन्ट हैन। पर्चेज एकाउन्ट भनेको एक्सपेन्सेस हो, यसलाई क्लोज गर्नुपर्छ हैन। क्लोज कसरी गर्ने हो? भर्खर अघि हामीले सिकेको हो, एक्सपेन्सेस र इन्कमलाई हामीले के गर्छौँ त, यस प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिन्छौँ, हो कि होइन? प्रफिट एन्ड लस एकदम सही कुरो भन्नुभयो तपाईँहरूले है। सो भनेपछि टोटल कति छ त? टोटल भनेको 4300 छ, टोटल भनेको यता पनि 4300 छ। भनेपछि यसलाई केमा पठाउँछौँ? प्रफिट एन्ड लस एकाउन्टमा। सो त्यही भएर by profit and loss account, by PL account, okay 4300। So त्यही भएर पिएल एकाउन्टमा पर्चेजमा जान्छ 4300, हो कि होइन? यस सर है। सो यसको हामीले बिडिसिडी गरेनौँ, किन? किनकि यो त प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिने हो, त्यही भएर। ओके, त्यसपछि अगाडि ट्रेड पेएबल्स है। ट्रेड पेएबल्स भनेको के छ? ट्रेड पेएबल्स भनेको लाइबिलिटिज हो कि के हो है? लाइबिलिटिज जस्तो छ हैन।
हो सर, लाइबिलिटिज नै हो, किन कन्फ्युज हुनुभएको? त्यही त, कहिलेकाहीँ कन्फ्युज भइन्छ। सो ट्रेड पेबल्सको टोटल हैन, हाइएस्ट ब्यालेन्स कति छ? 4300, 4300, 4300 भनेपछि अब कमी कुन साइडमा छ? डेबिट साइडमा 3600, 4300, 4300 बाँकी थियो, 3600 दिइसक्यौँ, क्यासमा दिइसक्यौँ। यसलाई पढौँ कसरी, ए हेर्नुहोस् है, ट्रेड पेबल थियो, पर्चेस गरेको थियौँ हामीले 4300 को, जसमध्ये क्यास हामीले 3600 को दिइसक्यो, अझ पनि बाँकी छ, दिन बाँकी छ, यस सर दिन बाँकी छ, 700 रुपियाँ दिन, 700 दिन बाँकी छ। सो त्यही भएर टु ब्यालेन्स सिडी कति 700 हुन्छ हैन, 400 3 700, यस 700, 700 भनेपछि यता बाई, ओहो के भइहाल्यो, अचम्म छ, बाई ब्यालेन्स बिडी 700 भनेपछि क्रेडिट ब्यालेन्स यो 700 छ, अझ पनि ओपनिङमा भनेपछि त्यो भनेको लाइबिलिटी साइडमा गइहाल्छ, लाइबिलिटिज भनेको क्रेडिट हुन्छ। यो पनि बुझ्नुभयो। सिडी 700 छ भनेपछि 700 अझ दिन बाँकी छ यो ट्रेड पेबल्सलाई है। सो ट्रेड पेबल्सको ओपनिङ ब्यालेन्स अब नेक्स्ट इयरको ओपनिङ ब्यालेन्समा हैन ट्रेड पेबल्सको 700 दिन बाँकी छ भनेर बुझ्छौँ। ओके, त्यसपछि सेल्सलाई हामीले क्लोज गर्छौँ। सेल्स भनेको त इन्कम हो, इन्कम भनेको बिडिसिडी हुँदैन भनेपछि यसलाई हामीले प्रफिट एन्ड लस एकाउन्टमा लेख्छौँ भनेपछि बुझिहाल्नुभयो होला तपाईँहरूले हैन। सो 5800, 5800, 5800, 5800 भनेपछि यसलाई हामीले to profit and loss account, to PL account 5800, पुरैको पुरै 5800 पिएल एकाउन्टमा पठाइदिन्छौँ, पिएल एकाउन्टको जिम्मा लगाइदिन्छौँ। अब तपाईँले हेर्नुहोस् है भनेर। ओके, त्यति हो। त्यसपछि ट्रेड रिसिभेबल्स छ, ट्रेड रिसिभेबल्स त एसेट्स हो, एसेट्स हो, सही कुरा भन्नुभयो। सो एसेट्सको पनि ब्यालेन्स हामीले गर्छौँ। ट्रेड रिसिभेबल्सलाई पढौँ है। ट्रेड रिसिभेबल्सको यसो हेर्दा यो टु सेल्स छ भनेपछि पक्कै सेल्स हामीले क्रेडिट सेल्स गरेको होला 5800 को हैन। यतातिर क्यास छ भनेपछि ए 5800 को क्रेडिट सेल्स गरेको होला, त्यो मध्ये यिनीहरूले 3200 दिइसक्यो भनेपछि यता क्रेडिट साइडमा 3200 लेखेको छ भने ट्रेड रिसिभेबल्स घट्यो, एसेट्स हाम्रो घटेको छ है, एसेट्स घटेको छ क्यास आएर। सो त्यही भएर अब कति लिन बाँकी छ त? टोटल यिनीहरूको टोटल ब्यालेन्स हाइएस्ट भनेको 5800 हो, 5800, यता पनि 5800 हैन। अब 3200 आइसकेको छ भनेपछि ब्यालेन्स कति बाँकी छ? बाई ब्यालेन्स सिडी कति बाँकी छ? 2600, 2600 भनेपछि यता टु ब्यालेन्स बिडी नेक्स्ट इयरको लागि 2600 आइहाल्छ। ओके, भनेपछि एसेट्समा 2600 अझ पनि लिन बाँकी छ। ओके, त्यो ब्यालेन्स सिटमा राख्ने। त्यसपछि non current assets, non current assets भनेको त सर एसेट्स हो, हो एकदम सही कुरा हो। एसेट्स हो भनेपछि 1500 टोटल हैन, अलि माथि लेखौँ, 1500 टोटल, यता पनि 1500 टोटल, र त्यसपछि टु क्यास 1500 को किनेको छ भनेपछि यदि यसमा डेप्रिसिएसन हुन्छ भने डेप्रिसिएसन लेख्नु होला। अहिले के इन्फर्मेसन दिएको छैन भनेपछि हामीले के गर्छौँ त? By balance CD, by balance CD 1500। अरे यस सिडी भन्दाखेरि सिडीले बोल्छ, टु ब्यालेन्स बिडी 1500। ओके, भनेपछि यो नन करेन्ट एसेट्स हामीसँग 1500 छ अझ पनि। त्यसपछि last other expenses, other expenses भनेको यो पनि एक्सपेन्सेस हो, सो यसको पनि ब्यालेन्स हामीले प्रफिट एन्ड लस एकाउन्टमा पठाउँछौँ सर 900 900 भनेपछि by profit and loss account. Okay, 900। के कुरा बुझ्नुभयो? सो जहाँ जहाँ हामीले पिएल एकाउन्टमा छोडेको छौँ नि, पिएल एकाउन्टमा जस्तै कुन कुन पिएल एकाउन्टमा जान्छ है, यहाँ लेजरबाट हेर्नुहोस् सर, प्रफिट एन्ड लस एकाउन्टमा कुन जान्छ र ब्यालेन्स सिटमा कुन जान्छ? जहाँ जहाँ हामीले प्रफिट एन्ड लस एकाउन्ट छोडेको छौँ त्यो सबै पिएल एकाउन्टमा जान्छ। जस्तै यो ब्यालेन्स पिएलमा जान्छ, अरू कहाँ छ? PL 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 profit and loss account भनेको एउटा सर यहाँ छ, हो यो पनि जान्छ, सेल्सको जान्छ, पर्चेसको जान्छ। अर्को पिएल कहाँ छ? अर्को पिएल कहाँ छ सर? यो यहाँ छ, अदर एक्सपेन्सेस, यो पनि पिएलमा जान्छ हो। भनेपछि यो अदर एक्सपेन्सेस सेल्स र पर्चेस गयो प्रफिट एन्ड लस एकाउन्टमा। सर अरू कुनै जान्छ प्रफिट एन्ड लस एकाउन्टमा? अरू त कुनै जाँदैन, बाँकी सबै भनेको कहाँ जान्छ त?
ब्यालेन्स सिटमा जान्छ। कुरा बुझ्नुभयो? हो sir. Sir profit and loss अकाउन्टमा यदि यो बनाउनुहुन्छ भने कसरी बनाउनुहुन्छ? अरे तिनवटा मात्र छ भनेपछि बनाइहालौँ, धेरै टाइमै लाग्दैन हैन, भनेपछि बनाइहालौँ है, धेरै टाइम लाग्दैन भनेपछि किन रोक्ने? प्रफिट एन्ड लस अकाउन्ट सानो सानो नै बनाइदिरहेको छु, धेरै ठुलो बनाइनँ मैले। So debit, credit, amount, amount, particulars, particulars. कतिवटा लेजरको प्रफिट एन्ड लस अकाउन्टमा पठाएको थियो सर? तिनवटा पठाएको थियो हैन। यस, भनेपछि पर्चेज, पर्चेज भनेको कुन ब्यालेन्स छ त? By profit and loss account छ। By profit and loss account छ भनेपछि profit and loss account debit to purchase भयो होला हैन। बाई प्रफिट एन्ड लस भनेपछि profit and loss account debit to purchase भयो होला, भनेपछि टु पर्चेज हैन। So to purchase account, to purchase account कतिको सर? 4300, 4300 आएको छ, 4300 है। ओके, त्यसपछि सर अर्को सेल्स पनि छ, यहाँ सेल्स छ, प्रफिट एन्ड लस अकाउन्टमा पठाएको छ। So to profit and loss account छ भनेपछि sales account debit to profit and loss account भयो होला हैन। सो त्यही भएर to profit and loss account छ, यता सेल्स छ, सो बाई सेल्स हैन। So sir by sales, by sales कति त? 5800, 5800 है। त्यसपछि अर्को सर अदर एक्सपेन्सेस पनि छ, other expenses, yes other expenses पनि छ। अदर एक्सपेन्सेस भनेको 900 भनेको तपाईँको खर्च भएको छ हैन, भनेपछि तपाईँको by profit and loss account, profit and loss account debit to other expenses भनेपछि to other expenses, to other expenses, other expenses account कति छ? 900 आएको छ सर, 900। ओके, टोटल जोड्नुहोस्, यिनीहरूको टोटल जोड्नुहोस् कति हुन्छ सर? टोटल भनेको तपाईँको 5800 नै हो। Okay, 5800, 5800 to net profit कति? 600। Okay, so 600 net profit. Sir यो त धेरै सजिलो थियो, तिनवटा मात्र भयो। यस, धेरै सजिलो छ। अब ब्यालेन्स सिट पनि बनाइहालौँ, हातको हात ब्यालेन्स सिट पनि बनाइहालौँ है। ब्यालेन्स सिट झनै सजिलो हुन्छ। म ब्यालेन्स सिट डिनोट गर्दैछु होइन, किनकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर। त्यसपछि म टर्महरू एक्चुअलमा युज गरेँ। यसरी सबैजनाले पढ्दै आएको छन्, सो त्यही भएर इक्विटी एन्ड लाइबिलिटी यो साइडमा अमाउन्ट, यसमा डेबिट क्रेडिट हुँदैन, माथि डेबिट क्रेडिट नलेख्नु होला। यता एसेट्स, यता अमाउन्ट। सो जति पनि बिडिसिडी भएको छ सबै अब ब्यालेन्स सिटमा राखौँ होइन। सर क्यापिटल छ सबसे सुरुमा त ब्यालेन्स सिट क्यापिटल, क्यापिटलको क्रेडिट साइडमा 2000 छ भनेपछि 2000 हाम्रो माथिबाट आएको छ। माथिबाट भन्नाले सेयर होल्डरकोबाट, माथिबाट होइन, 2000 क्रेडिट होइन, भनेपछि इक्विटी साइडमा जोड्यो। अब हामीले के बुझ्छौँ त, यो क्यापिटल 2000 छ भनेपछि नेट प्रफिट जुन भएको छ यो पनि क्यापिटलमै जोडिन्छ, हो कि होइन? यस, नेट प्रफिट पनि क्यापिटलमै जोडिन्छ भनेपछि सर जोडिहाल्नुहोस्। यस, सो नेट प्रफिट यो जुन छ यो पनि क्यापिटलमै जोडिन्छ। सो 600 भनेपछि टोटल तपाईँको क्यापिटल कति भइहाल्यो त? 2600 होइन, 2600 भयो सर। यस है। त्यसपछि अरू हेरौँ, यो क्यापिटलको गरिसक्यौँ बिडिसिडी। अब क्यासको सर क्यास ब्यालेन्स 800 छ नेगेटिभमा है, क्यास ब्यालेन्स के छ 800 नेगेटिभमा भनेपछि यसलाई हामीले एसेट साइडमै नेगेटिभ ब्यालेन्समा हालिदिन्छौँ। ओके यस, या ब्याङ्क ओभरड्राफ्टको नाममा पनि हालिदिन्छौँ होइन। यो 600 जुन छ नि तपाईँले नेगेटिभ ब्यालेन्स 800 हाल्न सक्नुहुन्छ कि त ब्याङ्क ओभरड्राफ्ट तपाईँले लाइबिलिटी साइडमा हालिदिन सक्नुहुन्छ। ओके, यो 800 भनेको है। सो तपाईँले ब्याङ्क ओभरड्राफ्टकै नाममा हालिदिनुहोस्, ब्याङ्क होइन, किन नेगेटिभ ब्यालेन्स है। सो ब्याङ्क ओभरड्राफ्ट कति छ 800। यो भनेको म यहाँ लेखी पनि दिन्छु, negative cash balance, negative cash balance. Okay, त्यहाँबाट आएको हो भनेर है। ओके, सो त्यसपछि अब सर क्यास पनि भयो, क्यापिटल पनि भयो, पर्चेस त एक्सपेन्सेस थियो गइहाल्यो। ट्रेड पेएबल्स, ट्रेड पेएबल्स भनेको लाइबिलिटी छ, 700 अझ तिर्न बाँकी छ भनेपछि लाइबिलिटी साइडमा हामीले लेख्छौँ। सो ट्रेड पेएबल्स, ट्रेड पेएबल्स 700 होइन। त्यसपछि सर ट्रेड पेएबल्स पनि भयो, यो पनि लेख्यौँ। त्यसपछि सेल्स भनेको लेखिसकेछौँ होइन, प्रफिट एन्ड लसकोमा गएको छ। Trade receivable sir, trade receivables 2600 BD छ, ब्यालेन्स ओपनिङ ब्यालेन्समा के छ। सो ट्रेड रिसिभेबल्स भनेको एसेट्स हो भनेपछि यता साइडमा हामीले लेख्छौँ ट्रेड रिसिभेबल्स, ट्रेड रिसिभेबल्स कति थियो? ट्रेड रिसिभेबल्स, ट्रेड रिसिभेबल्सको सर 2600 थियो, यहाँ 2600, सो 2600 ट्रेड रिसिभेबल्स। त्यसपछि ट्रेड रिसिभेबल्स पनि भयो। त्यसपछि non current assets sir, non current assets 1500 छ। Okay, so non current assets 1500 है। अरू केही बाँकी छ? नन करेन्ट एसेट्स भयो, अदर एक्सपेन्सेस छ, अब त कुनै बाँकी छैन सर, सबै सकिसक्यो। सबैको ब्यालेन्स हामीले लेखिसक्यौँ, सबै लेजरको ब्यालेन्स हामीले के लेखिसक्यौँ? सबैको लेखिसक्यो। ओके, भनेपछि टोटल गर्नुहोस् त, टोटल गर्नुहोस् कति आउँछ। यो हल्का ठुलो बनाइदिन्छु। टोटल कति आउँछ? 4100 both side, so 4100 4100। के ब्यालेन्स सिट इक्वल भयो भनेपछि इक्वल भयो। ओके, सो पहिला जर्नल, त्यसपछि लेजर, त्यसपछि प्रफिट एन्ड लस एकाउन्ट, त्यसपछि ब्यालेन्स सिट। के सबैजनाले मजाले बुझ्नुभयो? यस, कनेक्ट गरेर सबैजनाले एउटा एउटा कुरा कनेक्ट गरेर मजाले बुझिसक्नुभयो होइन? अब कुन इन्ट्री कहाँबाट आउँछ, कहाँबाट डेभलप हुन्छ, कसरी हुन्छ होइन, त्यो पिएल एकाउन्टमा किन आउँछ, कसरी आउँछ, त्यहाँबाट के हुन्छ, त्यो सबै कुरा मजाले बुझिसक्नुभयो भनेपछि आजको क्लास यहीँ सकाम। तपाईँहरूको लागि यो चाहिँ एउटा होमवर्क है, यो होमवर्क हो र भोलि हल्का थ्योरी पनि म एक्सप्लेन गरिदिन्छु र केही क्वेसनहरू पनि गर्छन्। होमवर्क यो तपाईँहरूले गरेर क्वेसन सल्भिङ ए के अरे त्यो ग्रुपमा पठाउनु होला सर होमवर्क हो भनेर। ओके, यो होमवर्क हो, सबैजनाले मजाले बुझिसक्नुभयो। एक्जाम यति इजी आउँदैन होला, एक्जाम यति इजी आउँदैन, यही इजी नै आउने हो। यति इजी भनेको तपाईँले यसरी पढेर इजी लागेको होइन, कनेक्सन गरेर। अब त्यो छुट्टै छुट्टै गऱ्यो भने अलिक गाह्रो हुन्छ। ओके, यही नै आउने हो इक्जाममा है। इजी तपाईँलाई त्यो कन्सेप्टहरू बुझेर इजी लागेको हो होइन, नत्र अब हामीले छुट्टै छुट्टै तरिकाले गरेको भए, जस्तै डाइरेक्टली गरेको भए तपाईँलाई यो अमाउन्ट कहाँबाट आयो भनेर दिमागै दुख्थ्यो। ओके, सुरु सुरुमा एकाउन्ट्स पढ्दाखेरि त्यस्तै हुन्छ, कहाँबाट आयो यो यो यो, एउटा लजिक वेमा गयो भने, रिलेट गरेर गऱ्यो भने चाहिँ सजिलो हुन्छ, आउँछ, इजी नै आउँछ। ओके है, ओके, राम्रो मार्क्स आउँछ तपाईँहरूको, ढुक्क हुनुहोस्। ओके, सो होमवर्क गर्नुहोस् है, र बाँकी क्लास हामीले भोलि गरौँला। भोलि केही थ्योरीहरू पनि एक्सप्लेन गरिदिन्छु, जे आज गरेको छौँ त्यही थ्योरीमा एक्सप्लेन गरिदिन्छु। ओके, हस्, good day everybody, see you tomorrow, have an amazing day है त। ओके, हस्, okay, nice day, bye bye.